यो चाहिँ त्यस्तो हिमताल फुटेकै घटना जस्तो चाहिँ देखिँदैन। यो चाहिँ त्योभन्दा बढी चाहिँ स्नो एभालेन्चेस जस्तो माथिबाट चाहिँ ठुलो पहाडको चाहिँ स्नोको एउटा ठुलो पहाड नै चाहिँ बज्रेर यो विपद त नेपालको यो जलजन्य विपदको एउटा एक्सट्रिम रूप हो भन्छु म त, होइन। यो चाहिँ लङ हिस्ट्रीमा हामीले चाहिँ यो चिज फेस गऱ्यौँ। हामीले चाहिँ अब यो जापानिज सेटेलाइट, कोरियन सेटेलाइट र इभन इन्डियाको इसरोको सेटेलाइट इमेजहरूलाई पनि प्रोसेसिङ गरेर उहाँहरूसँग मागेर यसलाई चाहिँ अध्ययनहरू गर्ने क्रम चाहिँ हिजो 9 बजीदेखि नै अगाडि बढाएका थियौँ।
The Talk Show.
नमस्कार। टिबेटको लेन्दे खोला र नेपालको भोटेकोशी त्रिशुली नदीमा आएको भीषण बाढी र त्यसले उत्पन्न गरेको विपदमा परी सयौं नागरिकले ज्यान गुमाउनु भएको छ, थुप्रो घाइते हुनुभएको छ, महाविनाश निम्तिएको छ त्यो नदी तटीय क्षेत्रमा। त्यसमा परी ज्यान गुमाउनुभएका सम्पूर्ण स्वदेशका नेपाली दाजुभाइ दिदीबहिनी तथा विदेशी नागरिकहरूप्रति सबैभन्दा पहिला हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। र आज हामी यसै विषयमा कुरा गर्छौँ, यो प्रकोपका विषयमा कुरा गर्छौँ। आजको टक सोमा हामी यो प्रकोप हुनुको कारण र प्रकोपबाट जोगिनका लागि गर्न सकिने के हुँदो रहेछ मान्छेले, त्यो विषयमा कुरा गर्छौँ र यसबाट बच्ने उपायका विषयमा पनि कुरा गर्छौँ। हामीसँग कुराकानीका लागि आजका अतिथि हुनुहुन्छ एकजना सरकारी वरिष्ठ अधिकारी, उहाँ जलविज्ञान तथा जलस्रोत अनुसन्धान केन्द्रका उपकार्यकारी निर्देशक हुनुहुन्छ डाक्टर राजन भट्टराई। राजनजी, स्वागत छ टक सोमा।
धन्यवाद।
अब सबैभन्दा पहिला त अब यति ठुलो महाविपत्ति आयो, आज तपाईँसँग म कुरा गर्दा के भयो यो डेटाहरूको अपडेट भन्दा पनि अलिकति पोलिसी फोकस्ड भएर कुरा गर्न चाहन्छु, किनभने यस्ता विनाशका घटनाहरू विगतमा पनि भएका छन्, भविष्यमा पनि हुन पनि सक्छन्। आकाश खुला थियो, मान्छेहरूले बाढी आउने अन्दाज गर्ने कुरै भएन, तर बाढी आयो र महाविनाश भयो। एकाएक 9 मिटरसम्म जलसतह बढ्यो भनियो भोटेकोशी त्रिशुलीको, यो कसरी भयो?
सबैभन्दा पहिला त यो जुन महाविपत्ति हामीलाई आइपरेको छ, यो भोटेकोशी नदीको चाहिँ जल प्रवाह चाहिँ एक अत्याधिक बढ्न गएको छ हिजो भदौ 10 गते 9 बजे बिहान को बेला। र यसबाट चाहिँ नेपालमा चाहिँ यो जल उत्पन्न विपदको चाहिँ एउटा चाहिँ धेरै ठुलो स्वरूप हामीले देख्यौँ, धेरै ठुलो घटना चाहिँ हामीले चाहिँ भोग्यौँ र यसबाट चाहिँ एउटा अकल्पनीय क्षति भएको छ। र यो हामीले धेरै न्युज च्यानलदेखि लिएर धेरै प्रकारको सूचनाहरू अहिले प्राप्त गरिरहेका छौँ र यसबाट चाहिँ हामीले केही केही इन्फर्मेसन्सहरू अहिले थाहा पनि पाइसकेका छौँ। जस्तो कि तिब्बततर्फ हामीले 8:30, 8:37तिर चाहिँ एउटा भूकम्पको झड्का पनि महसुस भएको र तत्पश्चात चाहिँ त्यहाँ कुनै चाहिँ अकल्पनीय घटना घटेको र अहिले चाहिँ अब स्नो एभालेन्चेस या चाहिँ ग्लफ भन्ने जस्तो कुराहरू आयो र त्यसको कारणले गर्दाखेरि चाहिँ एक्कासी ठुलो मात्रामा चाहिँ ठुलो परिमाणमा चाहिँ पानीको बहाव बढ्न गएर ठुलो बाढी आएको छ र त्यो बाढीले चाहिँ समस्त अब सीमा क्षेत्र नै विनाश गरेको छ र त्यसको लेभल चाहिँ 9 मिटर र इभन त्योभन्दा पनि मेरो विचारमा चाहिँ निकै माथिसम्म पुगेको हामीले अनुमान गरेका छौँ। अब यो चाहिँ यो जल उत्पन्न विपदको एउटा अकल्पनीय स्वरूप हो भनेर भन्छु।
भनेको जस्तो त्यो बाढीको लगत्तै आएका सूचनाहरूमा विज्ञहरूका भनाइहरू, सरकारी सूचना संयन्त्रबाट बाहिर आएका सूचनाहरूमा पनि यो ग्लफ हिमनदी फुटेको हो अथवा अर्को पनि तपाईँहरूले भन्नुहुँदो रहेछ हिम पहिरोले नदी थुनेर फुटेको, त्यो भनेको ice rock avalanche dam outburst, यो दुईटा मध्ये जे पनि हुनसक्छ भन्ने थियो। तर भूकम्पका कारणले हिमनदी फुटेको रहेछ अथवा अर्को रहेछ, के रहेछ यसमा?
यसको बारेमा चाहिँ हामीले हिजो यो घटना घटिसकेदेखि अनवरत रूपमा चाहिँ अध्ययनहरू गरिरहेका छौँ। हामीले चाहिँ अब यो जापानिज सेटेलाइट, कोरियन सेटेलाइट र इभन इन्डियाको इसरोको सेटेलाइट इमेजहरूलाई पनि प्रोसेसिङ गरेर उहाँहरूसँग मागेर यसलाई चाहिँ अध्ययनहरू गर्ने क्रम चाहिँ हिजो 9 बजीदेखि नै अगाडि बढाएका थियौँ। र पछिल्लो समय चाहिँ हामीले अलिकति मिहिन तरिकाले अध्ययन गर्दाखेरि चाहिँ यो चाहिँ त्यस्तो हिमताल फुटेकै घटना जस्तो चाहिँ देखिँदैन। यो चाहिँ त्योभन्दा बढी चाहिँ स्नो एभालेन्चेस जस्तो माथिबाट चाहिँ ठुलो पहाडको चाहिँ स्नोको एउटा ठुलो पहाड नै चाहिँ बज्रेर हिम पहिरोको चाहिँ एउटा ठुलो ठुलो मास बज्रेको जस्तो बज्रेर चाहिँ त्यसले चाहिँ एउटा बाढी ट्रिगर गरेको जस्तो देखिन्छ।
हिम पहिरो भनेको भुइँचालो पनि त्यो त्यसैको कारणले फिल भयो त्यहाँ
अब यसमा चाहिँ दुईवटै कुरा छ। कहिलेकाहीँ चाहिँ भुइँचालो गएर पनि त्यो ट्रिगर भएको हुनसक्छ, या त त्यो चाहिँ घटना घटेर भुइँचालो चाहिँ अथवा चाहिँ कम्पनहरू चाहिँ महसुस भएको पनि हुनसक्छ।
हुनसक्छ,
यो चाहिँ आइदर हुने, यो दुईवटा चिजमा चाहिँ कुन पहिला भन्ने कुरा चाहिँ कन्फर्म भएको छैन।
कन्फर्म भएको छैन,
तर के चाहिँ देखिन्छ भने त्यहाँको मासले एउटा ठुलो भूकम्प नै चाहिँ क्रिएट गरेकोले गर्दा, ट्रिगर भएकोले गर्दा भूकम्प गएर पनि त्यो चिज भएको हुनसक्ने सम्भावना देखिन्छ भने त्यो त्यत्रो मास खसेर पनि त्यो चाहिँ सिस्मिक चाहिँ ऊ भएको, ट्रेमर फ्री भएको देख्न सकिन्छ।
ट्रेमर फिल भयो त्यहाँ।
अब यसको बारेमा हामीले थप अध्ययन चाहिँ गरिरहेका छौँ।
भनेको त्यो हो भने हिम पहिरो खस्यो, कुनै खोला थुनियो
हजुर, खोला थुन्यो या चाहिँ त्यसले त्यहाँ तलको चाहिँ सर्टेन सानो सानो अथवा चाहिँ नदीमा भएको पानीलाई चाहिँ एक्कासी चाहिँ उसले चाहिँ बसिरहेको जमिरहेको पानीहरूलाई पनि उसले चाहिँ तोडेर गएको हुनसक्छ।
भने त्यो हिम पहिरो त्यो लेन्दे खोला जो हाम्रो भोटेकोशीको अझै माथि मुहान हो, त्यहाँ भएको घटना
हजुर हजुर, त्यो एराउन्डमा छ, हाम्रो सीमा क्षेत्रको एकदमै आसपासमा नै भएको छ होइन। हामीले केही पोइन्टहरू लोकेट गरेका छौँ। अब त्यो ठ्याक्कै त्यो लोकेसन्स र त्यो चाहिँ हामीले अब मोस्ट प्रोबेबली आज बेलुकासम्म एउटा रिपोर्ट चाहिँ फर्दर रिपोर्ट, केही रिपोर्टहरू त हामीले अहिले पछिल्लोमा केही रिपोर्टहरू पनि पब्लिस गरेका छौँ र आज बेलुकासम्ममा हामी अझै मोर स्पेसिफिक भएर रिपोर्टहरू चाहिँ निकाल्छौँ।
भनेको यहीँनिर भयो भने अहिले पनि ठ्याक्कै लोकेट भएको छैन।
होइन, केही लोकेसन्सहरू पत्ता हामीले आइडेन्टिफाई गरेका छौँ होइन, आइडेन्टिफाई गरेका छौँ। त्यो चाहिँ हाम्रो सीमा क्षेत्रकै वरिपरि कतिपय नेपालतर्फको ठाउँमा पनि त्यस्तो चाहिँ स्लाइड गएको देखिरहेछ होइन। त्यो भएकोले गर्दाखेरि त्यो एराउन्डमा चाहिँ स्लाइड गएको भन्ने जस्तो चाहिँ देखेको छ। अब लोकेट गरेर यही लोकेसन्समा यति मास खस्यो भनेर चाहिँ हामी फर्दर अलिकति एनालाइसिस गरिरहेछौँ।
जस्तो एउटा कुरा के छ भने यो चिनिया जलवैज्ञानिक निकायहरूले, त्यहाँका हाइड्रोलोजिकल डिपार्टमेन्ट अथवा हाइड्रोलोजिकल अथोरिटीका मान्छेहरूले, ती अथोरिटीहरूले पूर्व सूचना चाहिँ दिइसकेका थिए नेपालका अथोरिटीहरूलाई होइन। जस्तो प्रधानमन्त्री कार्यालयलाई पनि त्यो जानकारी थियो, सुरक्षा निकायलाई पनि त्यो जानकारी थियो, तर त्यो सूचना समयमा प्रवाह भएन र यो जे भयो यो सूचना आइसकेको प्राप्त सूचना पनि प्रवाह नभएका कारणले यो क्षति भयो भन्ने कुराहरू बजारमा चर्चामा छन्, हल्लामा छन्। यो हल्ला यथार्थ हो कि यो फगत हल्ला हो?
मलाई चाहिँ अहिलेको चाहिँ यो आइटीको र यो टेक्नोलोजीको जमानामा सूचनाको प्रसारकै कमीले गर्दाखेरि चाहिँ त्यो प्रकारको घटना घट्यो भनेर लाग्दैन। र हाम्रो नेपाल सरकारको नेपाल सरकारको पनि एउटा चाहिँ यो विपदहरू हेर्ने चाहिँ एउटा कमान्ड पोस्ट प्रधानमन्त्रीकै कार्यालयमा पनि छ, गृह मन्त्रालयमा पनि छ।
जस्तो तपाईँको निकाय जुन अफिस छ
र हामी चाहिँ जति पनि निकायहरू चाहिँ यो विपदमा काम गर्छौँ सबै चाहिँ कुनै न कुनै रूपमा चाहिँ हामी कनेक्टेड छौँ। त्यसले गर्दाखेरि एक ठाउँमा आएको सूचना चाहिँ एकैपटकमा सबैतिर चाहिँ फ्लो हुने हाम्रो मेकानिजम छ।
हो, त्यो म त्यही सोध्न खोज्थेँ। जस्तो जल तथा मौसम विज्ञान विभाग होइन, अब त्यसै गरी तपाईँहरूको जल विज्ञान तथा जलस्रोत अनुसन्धान केन्द्र, त्यसमा बाढीको जानकारी दिनलाई बाढी पूर्वानुमान महाशाखा भन्ने नै पनि अर्को छ।
अथवा हाम्रो यो जलविज्ञान तथा हजुर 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 हजुर
त्यसै गरी गृह मन्त्रालय, अर्को विपद व्यवस्थापन प्राधिकरण पनि छ, अनि प्रधानमन्त्रीको कार्यालयका बिचमा पनि सूचना आदान प्रदान हुन्छ।
हजुर हो।
भनेपछि त्यो सूचना आदान प्रदानको एउटा इन्फर्मेसन फ्लोको रियल सिनारियो चाहिँ के हो त? त्यहाँको स्थिति चाहिँ कसरी काम हुन्छ?
होइन, अहिले हामीले चाहिँ के गरिरहेछौँ भने हामीसँग अब यो वाट्सएप मेसेजिङहरू, भाइबर मेसेजिङहरू, त्यसदेखि बाहेक पोर्टल्सहरू पनि छन् होइन, पोर्टल्सहरू मार्फत पनि गर्छौँ। र अहिले चाहिँ मेनली जति पनि यो क्षेत्रमा चाहिँ हामी विभिन्न अर्गनाइजेसन्सहरू एकअर्कासँग छौँ, त्योमा चाहिँ सबभन्दा क्विक वाट्सएप मेसेजिङबाटै कुनै इन्फर्मेसन आउने बित्तिकै त्यो फ्लो गरिहाल्छौँ होइन। त्यसदेखि बाहेक अब हिजो यो घटना घट्ने बित्तिकै चाहिँ प्रधानमन्त्रीको नेतृत्वमै बैठकहरू पनि बस्यो होइन। त्यो हिसाबले चाहिँ इन्फर्मेसन्सको ल्याक या चाहिँ चिन साइडबाट आएको इन्फर्मेसन हामीले नपाएको भन्ने चाहिँ मलाई लाग्दैन। इन्फर्मेसन किनभने हामीले अहिले विभिन्न भिडियो क्लिप्सहरू हेर्दाखेरि चाहिँ चिनको बोर्डर साइडमै ठुलो क्षति भएको देखिन्छ। चिनतर्फको क्षतिलाई पनि चाहिँ केही चाहिँ हामीले चिनतर्फ भएका साथीहरूसँग कुरा गर्दा पनि त्यहाँ पनि विशाल क्षति भएको देखिन्छ। त्यसले गर्दाखेरि इन्फर्मेसनैको होइन, यो चाहिँ यति क्विक घटना घट्यो कि यो चाहिँ टाइम नै यसको चाहिँ यति सर्ट ड्युरेसनमा भएको छ कि त्यो इन्फर्मेसन्स त्यो ठ्याक्कै घटना हुने ठाउँमाको इन्फर्मेसन र त्यो घटनाको इभेन्टको बिचको चाहिँ ग्याप्स एकदमै, टाइमको ग्याप एकदमै कम भएकोले गर्दाखेरि
भनेको हाम्रो डेटा सेयरिङमा ढिलाइ भएको कारणले हामीलाई यो विपत्ति थपिएको होइन।
थपिएको होइन। अब डेटा सेयरिङका केही इस्युजहरू छन् चाइनिज साइडहरूबाट हामीले चाहिँ कन्टिन्युस डेटा सेयरिङ गर्ने त्यस्तो एकदम फर्मल मेकानिजम चाहिँ हामीसँग छैन।
हामीसँग भएको भनेको इन्फर्मल मेकानिजमहरू नै हो, जस्तो कि के अरे सीमापारमा रहेका केही चिनिया अधिकारीहरूले हाम्रो यता सीमापार बोर्डर पार भएका अधिकारीहरूलाई दिने मेकानिजम्सहरू हुन्छ। त्यहाँ केही घटना भयो भने एकअर्कासँग सेयरिङ गर्ने मेकानिजम्सहरू चाहिँ इस्टाब्लिस छ। तर एज अ ब्रोडर सेन्समा अब हाइड्रोलोजिकल डेटाहरू अथवा त्यहाँ भएका चाहिँ गतिविधिहरूकै डेटा सेयरिङ गर्ने मेकानिजम हामीले इस्टाब्लिस गर्न सकेका छैनौँ। तर त्योभन्दा पनि यही पार्टिकुलर घटनालाई लिँदाखेरि चाहिँ मेरो विचारमा अहिले डेटा सेयरिङकै चाहिँ ग्याप्सको कारणले गर्दाखेरि चाहिँ यत्रो ठुलो क्षति हुन गएको जस्तो मलाई लाग्दैन।
जस्तो मैले टिमुरेको हुनुपर्छ, उहाँ त्यो क्षेत्रको वडा अध्यक्षको कुरा सुने, सञ्चार माध्यममा आएको वडा अध्यक्षको जस्तो लाग्छ मलाई। हाम्रा 4जना कर्मचारीहरू माइकिङ गर्दै जानुभएको थियो, ल है यहाँ माथि बाढी आउन सक्छ भनेर अवेर गराउनको लागि, उहाँहरू सबै हराउनु भयो, अहिलेसम्म बेपत्ता हुनुहुन्छ। सायद उहाँहरूलाई पनि बाढीले लग्यो कि भनेर पिर बाँधेर उहाँको सुने मैले। सूचना उहाँहरूले सूचना पाएको 20 मिनटमै बाढी आयो।
हजुर, यो अहिलेको घटनाको चाहिँ सबैभन्दा ठुलो कुरो भनेकै टाइम चाहिँ एकदमै सर्ट। यो क्षति घटना र क्षतिको बिचमा चाहिँ टाइम यति सर्ट छ कि सूचनाको प्रवाह चाहिँ जस्तो यहाँहरूले भन्दाखेरि जस्तो हामीले चाहिँ मलेखु एरिया होइन, अब बेत्रावतीभन्दा तलको एरियाहरूमा त सूचना त 2-3 घन्टा अगाडि पुग्यो। त्यसले गर्दाखेरि कतिपय चिजहरूमा चाहिँ हामीले कसन्स अपनाउन पायौँ। हामीले इभन त्रिभुवन राजमार्गलाई नै बन्द गरायौँ होइन। त्यो त सूचनाकै कारणले गर्दा हो नि, किनभने त्यहाँ टाइम अलिकति थियो, त्यसले गर्दा त्यहाँ चाहिँ त्यो अनुसार सूचना पुग्दै गयो। फेरि हाम्रो सोसियल मिडियादेखि लिएर सबैले चाहिँ त्यो सूचनाहरू हामीले मात्रै होइन कि सबैले प्रवाह गर्छन्। सूचना भएको ठाउँमा चाहिँ हामीले केही क्षति न्यूनीकरणको लागि चाहिँ जन खास गरी चाहिँ व्यक्तिकै जीवनको लागि रक्षाको लागि चाहिँ काम गर्न सक्यौँ, जनक्षतिमा काम गर्न सक्यौँ।
जनक्षति।
तर पार्टिकुलर बोर्डरै एरियामा चाहिँ हामीलाई यति टाइम सर्ट भयो कि किनभने त्यो घटना बोर्डरबाट निक्लिएको 10 मिटर, मैले भने 8:37 हामीलाई भूकम्पको कम्पन महसुस भएको थियो। त्यो चिज चाहिँ 8:40 हाम्रो फर्स्ट हाम्रो 1 किलोमिटर तल चाहिँ हाम्रो जलमापन केन्द्र छ, त्यो चाहिँ 8:40 त्यहाँको डाटा चाहिँ ग्याप भयो। भनेपछि त्यो पिरियड चाहिँ यति सर्ट भयो कि हामीले चाहिँ त्यो टाइम ल्याग नै पाएनौँ कि त्यसले गर्दाखेरि पनि यो घटना चाहिँ एकदमै त्यो अनुसार हुनु।
अच्छा, भनेपछि जस्तो अहिले बाढी भइसकेपछि बाढीको पहिलो प्रहारमै तपाईँको जस्तो रसुवागढी र भोटेकोशीको तपाईँको टेलिमेट्री भन्नुहुन्छ होइन, टेलिमेट्री र जलमापन केन्द्रहरू बगेपछि अब डेटा ब्ल्याकआउटको स्थिति भयो होइन त?
हजुर हजुर हजुर, अहिलेको अवस्था त्यो छ।
यस्तो यो असाध्यै संवेदनशील डेटाहरूको कुनै ब्याकअप ट्रान्समिसनको प्रविधि छ कि छैन हामीसँग?
अब अहिलेसम्म चाहिँ हामीले गरिरहेको भनेको टेलिमेट्री जुन स्वचालित जलमापन उपकरण भन्छौँ, त्यो उपकरण मार्फत चाहिँ हामीले यो सिम प्रविधिबाट, यो एनटिसीको र एनसेलको सिम प्रविधिबाट हामीले ट्रान्समिट गरिरहेको हुन्थ्यौँ। अब त्यस्तो नभएको ठाउँमा हामीले कतिपय सेटेलाइटबाट पनि त्यो उपकरण मार्फत ट्रान्सपोर्ट गरिरहेको अवस्था छ। तर त्यो होल इन्स्ट्रुमेन्टै गइसकेपछि चाहिँ हामीले ट्रान्समिसनको गर्न पाएनौँ। अब यो पार्टिकुलर घटना अब हामीले त्यसलाई चाहिँ सुरक्षित स्थानमा हाम्रो स्टेसन्सहरू बनाउने, तर अब त्यतिभन्दा पनि फेरि खोलामै बनाउनु पर्ने अनि खोलाको सुरक्षित स्थानमा बनाउनु पर्ने भन्दाखेरि अलिकति त्यहाँ चाहिँ अलिकति तालमेल मिलाउनु पर्ने छ। हामीले चाहिँ नर्मल्ली बाढीको जोखिमभन्दा माथिल्लो स्थानमा चाहिँ हाम्रो स्टेसन्सहरू होस् भन्ने हिसाबले नै डिजाइन गरेका हुन्छौँ। तर अब यो घटनामा चाहिँ यस्तो अकल्पनीय घटना हामीले हेरिरहेको छौँ, पुलहरू बगेका छन्, सम्पूर्ण संरचनाहरू ध्वस्त भएका छन्। यसमा चाहिँ हामीले हाम्रा उपकरणहरू बचाउने अवस्था चाहिँ रहेन। तर हाम्रो उपकरण चलिरहेको र यो ट्रान्समिसनको मात्रै समस्या हुँदा चाहिँ हामीले सेटेलाइट मार्फत पनि हाम्रो डाटाहरू चाहिँ ट्रान्सपोर्ट गर्छौँ।
भनेको त्यसलाई केही न केही ब्याकअपको
अब आजको दिनमा चाहिँ हजुरले भने जस्तै यो चाहिँ ब्ल्याकआउट नै छ। त्यो स्थितिमा आजको दिनमा त्यहाँ कुनै पानी आयो भने कति आयो होला भन्ने हामीले हेर्ने स्थिति चाहिँ छैन। हामीलाई अर्को एउटा चाहिँ हाम्रो के हुन्छ भने त्यहाँ हाम्रा केन्द्रमा रहने चाहिँ केही स्टाफहरू हुन्छन्, उहाँहरू मार्फत हामीले डाटा लिन्छौँ, कहिलेकाहीँ चाहिँ के भइरहेछ भनेर फोन मार्फत पनि आँखाले हेरेर पनि गर्छौँ।
त्यो फिजिकली आँखाले हेरेर।
तर त्यो पनि अहिले चाहिँ अप्ठ्यारो के भन्दाखेरि उहाँहरू आफै केही नभए पनि उहाँहरूको पारिवारिक होइन घर क्षति भएकोले गर्दाखेरि उहाँहरूसँग पनि त्यो इन्फर्मेसन चाहिँ अलिकति ग्याप भइरहेको अवस्था छ। र यो अवस्थामा चाहिँ अब म चाहिँ अब हाम्रो सम्पूर्ण यो क्षेत्रमा रहनुहुने र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ केही समय धैर्यताका साथ हामीले चाहिँ त्यो नदीको जोखिमभन्दा चाहिँ अलिकति बाहिर रहेरै बस्नको लागि चाहिँ अनुरोध गर्दछु।
त्यसो हुँदाखेरि राजनजी फेरि पनि अर्को बाढी आउन सक्छ, अझै पनि थुनिएर पुरै खुलिसकेको छैन। हिजो त त्यस्तो खबरहरू आए बाढीको लगत्तै, अझै पनि आउन सक्छ बाढी।
हजुर हजुर हजुर।
खबरदार त्यहाँ चाहिँ नजानुहोस्, तपाईँहरू नदी किनारमा नजानुहोस् भनेर कुरा आयो। अब यो कसरी थाहा पाउने त? अब यो ब्याकअपको यो ट्रान्समिसन इन्फर्मेसनको सिस्टम नै छैन।
होइन, अब होइन, अहिले चाहिँ हामीले अब त्यहाँको सिडिओ कार्यालय, त्यहाँको विपद, स्थानीय विपदका पनि संयन्त्रहरू छन् होइन, उहाँहरूसँग हामी रेगुलर चाहिँ सम्पर्कमा बसेका छौँ र त्यो सम्पर्कको आधारमा र त्यहाँको हाम्रो लोकल केही अब स्थानीय तहहरूमा पनि हामी सम्पर्कमा छौँ। उहाँहरूबाट हामीले सूचना लिएर कुनै चाहिँ त्यहाँ इभेन्ट भयो भने, किनभने हिजो हामीले देख्यौँ कि त्यहाँ भएको घटना चाहिँ मलेखु मुगलिङसम्म आइपुग्दाखेरि 6-7 घन्टाको ड्युरेसन्स लागिरहेछ, 2-3 घन्टाको ड्युरेसन छ। त्यो इन्फर्मेसन हामीले चाहिँ कन्टिन्युस उहाँहरूसँग संवाद गरेर त्यस्तो इन्फर्मेसन्सहरू पाउने बित्तिकै हामीले हाम्रो ब्रोडर च्यानलमा चाहिँ सम्प्रेषण गर्छौँ ताकि जनताको हातमा चाहिँ एसएमएस मार्फत भए पनि सूचना पुग्न सकोस्।
अच्छा,
अहिले चाहिँ हामीले त्यो विधिलाई चाहिँ मोर एडप्ट गरेका छौँ, पार्टिकुलरली भोटेकोशीको केसमा।
अब यसमा सामाजिक सञ्जालबाट जसरी सूचनाहरू आएको छ, तपाईँले अघि पनि भन्नुभयो कि मान्छे मान्छेको बिचमा पनि कम्युनिकेट भयो र सामाजिक सञ्जालबाट पनि भयो।
हजुर,
सामाजिक सञ्जालबाट सूचना सम्प्रेषण हुँदा, व्यक्ति व्यक्तिबाट सूचना सम्प्रेषण हुँदा अघि मैले भने जस्तै हल्लाहरू पनि होइन, मिसइन्फर्मेसनहरू पनि, डिसइन्फर्मेसनहरू पनि हुँदै नभएको पोहोर परारको भिडियो पनि हाल्ने त्यस्तो पनि देखिन्छ, किन सबैजना जिम्मेवार त हुँदैनन्।
हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, हो हो हो, एक्ज्याक्टली,
यसले उद्धार कार्यमा अप्ठ्यारो पर्छ मात्रै होइन, उद्धार कार्यलाई मिसलिड पनि गर्न सक्छ।
हो हो, एक्ज्याक्टली।
यसो हुन नदिनको लागि एउटा सरकारी तहबाटै एउटा अफिसियल एउटा रियल टाइम ड्यासबोर्ड जस्तो बनाएर यो हो रियल इन्फर्मेसन भनेर त्यसरी गर्ने अफिसियल रियल टाइम ड्यासबोर्ड जसरी इन्फर्मेसन गर्ने, स्क्यान गरेर त्यहाँबाट मात्रै वान डोर गर्ने अथवा यसो गर्न सकिँदैन के छ?
होइन, अब यसमा चाहिँ म हजुरलाई के भन्छु भने अब यो हुँदै नभएको त होइन, हामीसँग चाहिँ अब एनडिआरआरएमए को चाहिँ वेबसाइटमा यसको विवरणहरू हेर्न सकिन्छ। त्यस्तै हाइड्रोलोजी जुन अहिले central of hydrology and water resource रिसर्चको चाहिँ वेबसाइट छ hydrology.gov.np, त्यसमा पनि हाम्रो इन्फर्मेसन्सहरू राखेका छौँ, कुन कुन नदीको अवस्था के के छ भनेर हामी कन्टिन्युस मोनिटरिङ गरेर आउँछौँ र त्यो रियल टाइममै हेर्न सकिन्छ देशभरिको। त्यहाँबाट पनि सूचना सम्प्रेषण गर्छौँ। त्यस्तै बाहेक चाहिँ हामीले हाम्रो यो बाढी पूर्वानुमान महाशाखाबाट चाहिँ हरेक दिन बिहान 8 बजे चाहिँ बाढी पूर्वानुमानको 3 दिनको पूर्वानुमान सहितको चाहिँ सूचना सम्प्रेषण गरेका हुन्छौँ। त्यो इन्फर्मेसन्सहरू लिनु पऱ्यो। र हाम्रो आफ्नै पनि फेसबुक साइट छ नेपाल यो फ्लड अलर्ट भन्ने, त्यसमा चाहिँ हामीले आधिकारिक सूचनाहरू हाम्रो राखेका हुन्छौँ र ती र यो सरकारी संयन्त्रहरूबाट आएका सूचनाहरूलाई चाहिँ लिनु पऱ्यो।
अलर्ट
र त्यस्तै केही पऱ्यो र आफूलाई बुझिएन, किनभने कहिलेकाहीँ इन्फर्मेसनहरू नबुझ्न सकिन्छ, यसको लागि हामीले 1155 फोन टोल फ्री नम्बर पनि सञ्चालनमा ल्याएका छौँ। त्यो 24 घन्टा हाम्रो चाहिँ सञ्चालनमा हुन्छ। त्यो मार्फत चाहिँ सूचनाहरू लिनको लागि चाहिँ म सम्पूर्ण हाम्रो यो स्टेक होल्डर्सहरू, जनताहरू र पत्रकार चाहिँ हाम्रो जति पनि यो उसमा लागिराख्नु भएको छ सबैलाई चाहिँ त्यो आधिकारिक सूचना मार्फत मात्र लाग्नु।
भनेपछि तपाईँले दुईवटा कुरा भन्नुभयो, एउटा नेपाल फ्लड अलर्ट भन्ने फेसबुक पेज पनि छ र त्यसबाहेक सरकारी आफ्ना वेबसाइटहरूबाट पनि तपाईँहरू सूचना दिनुहुन्छ।
हजुर हजुर, वेबसाइटहरू पनि छन्। हजुर
त्यसबाहेक पनि 1155मा फोन गरेर, पैसा नलाग्ने फोन नम्बरमा फोन गरेर वास्तविकता के हो थाहा पाउन सकिन्छ।
हजुर, यस, हजुर, फोन गरेर, यस, हजुर, जुनसुकै बेला पनि हजुरले 1155मा फोन गर्नु पनि
भनेपछि सामाजिक सञ्जालमा कसैले आफ्नो केही म्यासेज राख्न चाह्यो भने पनि त्यहाँबाट आधिकारिक सूचना लिएर मात्रै राख्नुहोस्।
हजुर, त्यो आधिकारिक नै, किनभने यो बेला चाहिँ पुराना भिडियोहरू पनि अपलोड गर्ने होइन, अन्य ठाउँको भिडियोहरू अपलोड गर्ने अथवा चाहिँ अलिकति अब त्यो खालको हुन्छ, किनभने मान्छेलाई त ह्याभक भइरहेको ए यो भएछ भने चाहिँ फेरि सेयर गर्ने प्रवृत्ति पनि छ। त्यसबाट अलिकति सचेत हुन चाहिँ जरुरी छ यस्तो खालको विपदको बेला।
र अर्को एउटा चाहिँ पत्रकारिता जगतले के भनिरहन्छ भने सामाजिक सञ्जालका सूचनाहरू चाहिँ त्यति आधिकारिक हुँदैनन्, किनभने त्यहाँ सम्पादकीय एउटा प्रक्रिया पुरा गरेर आएका हुँदैनन्, त्यो त नागरिकले देखेको चिज राख्ने ठाउँ हो।
हजुर
त्यस कारणले सार्वजनिक सञ्चारका माध्यम रेडियो, टिभीहरूले, अखबारहरूले पनि र पत्रकारिता गर्ने अनलाइन न्युज पोर्टलहरूले गर्ने चाहिँ एउटा जीवन रक्षाको लागि उनीहरूले कन्ट्रिब्युट गर्न सक्छन् अझै बढी।
हजुर,
त्यस कारणले यस्तो भयो भने एउटा लाइट हाउसकै रूपमा काम गर्न सक्छन् तिनीहरूले।
हो, एक्ज्याक्टली।
हो, त्यो लाइट हाउसको रूपमा काम गर्नको लागि चाहिँ गर्ने बित्तिकै सनसनी र त्रास फैलिने भन्ने कुरा हुँदैन। यसमा आम सञ्चारका माध्यमसँग तपाईँहरूले इन्फर्मेसन सेयरिङको तालमेल मिलाउन चाहिँ के त्यो अघि भनेकै माध्यम हो कि त्यो बाहेक पनि हुन्छ?
होइन, त्यो बाहेक पनि अब जस्तो हिजो मात्रै कुरा गर्नुहुन्छ भने हामीले हाम्रो साथीहरूले जो चाहिँ यो फ्लडमा काम गरिरहनु भएको छ।
किन मैले किन भन्दैछु भने आम सञ्चारका माध्यमको पनि सूचना दिने ड्युटी हो र सरकारले पनि सही सूचना जाओस् भन्ने नै चाहन्छ, किन सरकार एक्लैले गरेर पनि सक्दैन।
हो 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 हो,
यसमा के गरेर गर्न सकिन्छ?
होइन, यसमा चाहिँ यस्तो छ, हामीले चाहिँ यो घटनाभन्दा अगाडि नै पनि हरेक दिन बिहानको 11 बजीदेखि 1 बजीसम्म चाहिँ त्यो यो इन्फर्मेसन्स चाहिँ डेसिमिनेट गर्ने गरी एउटा इन्फर्मेसन सेन्टर जस्तो गरेर त्यहाँ आएर सोध्ने गरी एउटा व्यवस्था गरेका थियौँ। त्यो चाहिँ नर्मल कन्डिसनमा चलिरहेको थियो। तर यो चाहिँ ठुलो विपद आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने सबैजना चाहिँ अब अन्य काममा व्यस्त हुनुपर्दो रहेछ क्या। तर त्यो भन्दा भन्दै पनि हिजोको हजुरले हेर्नुहुन्छ भने हामीले 30वटा चाहिँ साना साना इन्टरभ्युजहरू चाहिँ हामीले दिएका छौँ, 30वटा।
30वटा
त्यसमा चाहिँ धेरैजसो चाहिँ हाम्रो पत्रकार साथीहरू जो हुनुहुन्छ विभिन्न मिडियाहरूको, उहाँहरू चाहिँ हाम्रो डिएचएम यो सेन्टर अफ हाइड्रोलोजीको यो बाढी पूर्वानुमान महाशाखाकै कक्षमा आएर उहाँहरूले चाहिँ के भइरहेको हो भन्ने हिसाबले सोध्नुभयो र हामीले त्यहाँ चाहिँ 30वटा चाहिँ त्यो चिज दिएका छौँ, भिजुअल इन्टरभ्यूहरू दिएका छौँ।
भिजुअल इन्टरभ्यू,
र हाम्रो आफैले पनि दुईवटा चाहिँ अलिकति लङ, अलिकति डिस्क्रिप्टिभ रूपमा चाहिँ दुईवटा चाहिँ फेसबुक चाहिँ लाइभ भिजुअल briefing चाहिँ गरेका छौँ होइन।
visual briefing,
अब यो अति विपदको बेला चाहिँ सबैलाई सूचना चाहिने, पत्रकारहरूलाई पनि सूचना चाहिने, सम्पूर्णलाई सूचना चाहिने, सूचना पनि चाहिने, तर त्यही बेला चाहिँ इन्गेजमेन्ट पनि अरूमा धेरै हुनुपर्ने, त्यो अलिकति ग्याप्स छ। अब त्यसको लागि चाहिँ अलिकति सेपरेट सूचना मात्रै दिने, फेरि सूचना दिने मान्छेलाई कतिपय इन्फर्मेसन थाहा नहुने, त्यो बिचमा पनि ग्याप्स हुनु भएन होइन। अब यसको लागि चाहिँ अलिकति बेटर वेहरू के हुनसक्छ होइन, इन्फर्मेसन बोर्डहरू चाहिँ कसरी विपदको बेला अलिकति मलाई चाहिँ यो विपदको बेला हाम्रो एसओपी जुन हुन्छ त्यो चाहिँ अलिक मोर रिफाइन्ड र अलिकति ब्रोडर उसमा बनाउनुपर्छ कि जस्तो लागिरहेछ।
यो भनेको के अलिकति भन्नु
यो भनेको चाहिँ अरू नर्मल कन्डिसन जुन हुन्छ, मनसुनको बेला हाम्रो खास गरी चाहिँ विपदहरू धेरै आइरहेको हुन्छ होइन, यो जलजन्य विपदहरू, त्यसमा चाहिँ हामीले नर्मल टाइममा चाहिँ यसरी बुलेटिन निकाल्ने, यति बजी बुलेटिन निकाल्ने, यो चिज हेर्ने अनि यो गर्ने एउटा प्रोसिड्योर त छ। तर जुन बेला चाहिँ यो अहिलेको जस्तो भोटेकोशीको जस्तो चाहिँ विपद आउँछ त्यो बेला चाहिँ के गर्ने भन्ने ठ्याक्कै प्रोसिड्योर चाहिँ एउटा चाहिँ बनाउनुपर्छ जस्तो लाग्यो। यस्तो विपद चाहिँ हामीले ट्रिगर हुने बित्तिकै फलानु लियो भने फलानु लियो भने यो शाखाले यो भने
भनेको विपदमा गरिने सूचना प्रवाहको कुनै तयारी गर्नु पर्यो।
त्यसको चाहिँ एउटा स्ट्यान्डर्ड चाहिँ यो सूचना प्रवाह चाहिँ यो खालको मोडालिटीमा गर्नुपर्छ जस्तो लागेको छ। अब हामीले त्यो लर्निङ पनि गरेका छौँ र त्यसलाई यो विपदको बेलामा अलिक स्पेसल सूचना प्रवाहको चाहिँ व्यवस्थापन हामी गर्छौँ। अब यो चाहिँ हामीले अलिकति लर्न पनि गरेका छौँ,
अर्को जस्तो अब हाम्रो नेपाल प्रवेश गर्ने नदीहरू, तिब्बतबाट नेपालतिर प्रवेश गर्ने नदीहरू पनि थुप्रै छन्, साना वा ठुला। त्यो नदीहरूको कुरा गर्दा अब बाढी आउँछ, रेगुलर पानी पनि आउँछ।
आइरहेछ।
त्यसो गर्दा नेपाल चिनको बिचमा तत्काल सूचना साटासाट गर्ने एउटा स्थायी प्रोटोकल नै, जस्तो भनौँ न अब एउटा डिप्लोमेटिक र हाइड्रो प्रोटोकल नै बनाएर काम गरेको अहिलेसम्मको अवस्था चाहिँ छ कि छैन?
यो एकदमै जरुरी छ। हामीले चाहिँ चीन सरकारसँग पनि यो विभिन्न तहमा चाहिँ अब विभिन्न तहको मन्त्रीस्तरीय भिजिटमा, परराष्ट्र मन्त्रीस्तरीय भिजिटमा, इभन चाहिँ प्राइम मिनिस्टर केही भिजिटहरूमा पनि यो प्रोटोकल चाहिँ अब बनाउनु पर्ने अवस्था छ भनेर भनेका छौँ। र गुड न्युज चाहिँ के छ त भन्दाखेरि भर्खरै मेरो विचारमा यो 2-3 महिना अगाडि चाहिँ त्यहाँको चाहिँ चीन सरकारको आधिकारिक यो हाइड्रोलोजिकल डिभिजन, त्यहाँको हाइड्रोलोजिकल डिपार्टमेन्टले चाहिँ उहाँहरूको टिमै आएको थियो। टिम आएर चाहिँ हामीले कसरी चाहिँ तपाईँहरूलाई कन्ट्रिब्युट गर्न सक्छौँ र योको अहिलेको पछिल्लो यो डिजास्टरको सिनारीमा कुन लेभलको कन्ट्रिब्युसन चाहिँ ठिक हुन्छ भन्ने हिसाबले एउटा चाहिँ छलफल गर्नुभएको छ। र त्यसमा चाहिँ हामीले एक प्रकारको के अन्डरस्ट्यान्डिङ गरेका छौँ भने यो प्रकारको डेटाहरू चाहिँ हामीलाई चाहिन्छ र यो प्रकारको चाहिँ एउटा चाहिँ संयन्त्र बनायो भने ठिक हुन्छ भन्ने हिसाबले यो असारको 3 गते, मेरो विचारमा यही असारको 83 साल असारको 3 गते चाहिँ परराष्ट्र मन्त्रालय मार्फत चीन सरकारलाई हामीले भनेका छौँ। र यो मैले बुझेअनुसार ठ्याक्कै मसँग आइ त सकेको छैन, हिजो मात्रै पनि परराष्ट्र मन्त्रालय मार्फत त्यो जुन संयन्त्रलाई छ त्यसलाई एक्टिभेट गरौँ र यो डाटा सेयरिङको प्रोसेसलाई चाहिँ अलिकति स्ट्रङ बनाऊँ भन्ने हिसाबले चाहिँ उता चाहिँ गएको छ, सूचना गएको छ। र अब आगामी दिनमा मेरो विचारमा यो दुई अलिकति छलफललाई बनाएर एउटा स्ट्रङ डाटा सेयरिङ मेकानिजम चाहिँ बनाउनु पर्छ जस्तो मलाई लाग्छ।
जस्तो यो त हामीले चिनतर्फ तिब्बततर्फ हेर्दा माथिल्लो तटीय कुरा भयो।
हो,
अब तल्लो तटीय कुराहरू नै भारत हाम्रो तल्लो तटीय भेगमा पर्छ। तल्लो तटीयको कुरा गर्दाखेरि पनि अब जस्तो यही यसपालिको बाढीकै कुरा गऱ्यो भने गण्डक हुँदै भारततर्फ बाढी जान्छ, पूर्वको कोशीबाट जान्छ, यसरी गइरहेको हुन्छ भने यो सीमापार नदी प्रणालीमा तल्लो तटीय भेगको देशलाई, क्षेत्रलाई हामीले इन्फर्मेसन दिने हाम्रो पनि त दायित्व बन्छ होला नि।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। दायित्व मात्रै होइन, यो हाम्रो कर्तव्य पनि हो। किनभने यो देशलाई मात्रै होइन, नेपालको यो भूभागबाट बग्ने नदीले चाहिँ भारत र बङ्गलादेशका करोडौँ मान्छेहरूको जनजीविकासँग जोडिएको छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ के थाहा छ भने विपद जस्तो, स्पेसली विपद जस्तो बेला चाहिँ सबैको ज्यान जोगाउनु चाहिँ हाम्रो चाहिँ परम दायित्व हो भन्ने नै लागेको छ। र यो इन्डियासँगको डेटा सेयरिङको चाहिँ हाम्रो लामो हिस्ट्री छ, it's a long history.
अच्छा,
खास गरी फ्लडमा उहाँहरूले नै चाहिँ फ्लडमा चाहिँ हामीलाई डाटा चाहिँ सेयरिङ गर्ने भनेर उहाँ यो के कतिपय केन्द्रहरू उहाँहरूले नै इस्टाब्लिस गरेका केन्द्रहरू पनि थिए लामो समयदेखि। र यो अहिले चाहिँ पछिल्लो समयमा बाढी पूर्वानुमान महाशाखाको रूपमा विकास हुनुभन्दा अगाडि बाढी पूर्वानुमान आयोजनाहरू भनेर चाहिँ भारत सरकारको सहयोगमा पनि कतिपय इस्टाब्लिसमेन्टहरू भयो। त्यति बेला चाहिँ अब सूचना चाहिँ आवाको माध्यमबाट होइन, त्यहाँ चाहिँ मान्छेहरू राखेर के भइरहेछ भनेर, कति छ भनेर चाहिँ त्यहाँबाट आवा मार्फत सोध्ने र हामीले आवा मार्फत जवाब दिने, टेलिफोन मार्फत चाहिँ एकअर्कासँग कम्युनिकेसन गर्ने विधि थियो। अब अहिले चाहिँ धेरै चाहिँ हाम्रो रियल टाइममा हामीले चाहिँ मोनिटरिङ गरिरहेको हिसाबले चाहिँ वेबसाइटमा नै त्यो डाटाहरू छ, उहाँहरूले त्यो चाहिँ रेगुलर हेरिरहनु भएको छ। कतिपय अवस्थामा उहाँहरूले डाउनलोड पनि गर्नुहुन्छ। बङ्गलादेशसम्म त्यो डाटा चाहिँ अब किनभने त्यो त ओपन डाटा छ होइन, कुन कुन नदीमा चाहिँ कति कति लेभल छ भनेर पुगी पनि रहेछ। त्योदेखि बाहेक चाहिँ हामीले भर्खरै यो डाटा सेयरिङको लागि चाहिँ मेरो विचारमा एक डेढ महिना अगाडि चाहिँ भारतसँग चाहिँ थप केही चाहिँ एग्रिमेन्ट गरेका छौँ होइन, केही चाहिँ अन्डरस्ट्यान्डिङ गरेका छौँ। र त्यसमार्फत चाहिँ अहिले आधिकारिक रूपमा एउटा चाहिँ ओपन सोर्सबाट जाने डाटा त हामीले एक्सचेन्ज गरि नै रहेछौँ, तर आधिकारिक रूपमा पनि केही डेटाहरू चाहिँ एक्सचेन्ज गरौँ, यताको मात्र डाटा चाहिँ उता पठाउने होइन कि केही चाहिँ उताको नदी तटीय ठाउँहरूको डाटा पनि यता पठाउँ भन्ने हिसाबले चाहिँ हाम्रो डाटा एक्सचेन्जको प्रोसेसहरू सुरु भएको छ। अघि भर्खर म यता यहाँ तपाईँसँग भेट्नुभन्दा अगाडि हाम्रो इन्डियन साइडबाट चाहिँ कल आएको थियो, उहाँले चाहिँ तपाईँहरूले चाहिँ यो सूचना दिनुभयो र यो तल्लो क्षेत्रमा यो तल्लो डाउन स्ट्रिममा चाहिँ यो अब चाहिँ आउँदैन भन्ने हिसाबले चाहिँ तपाईँले सूचना दिनुभएको थियो, त्यो हिसाबले आएन, हामी चाहिँ सेफ भयौँ र तपाईँहरूको सूचनाको लागि धन्यवाद भनेर मलाई कल पनि गर्नुभएको थियो।
अच्छा, तल्लोतल्ली डाउन स्ट्रिममा भनेको त्यो भइरहेको छ, हामीले हाम्रो कर्तव्य पुरा गरि नै रहेछौँ।
त्यसले गर्दाखेरि हामीले, मलाई लाग्छ एज अ अपस्ट्रिम जुन कन्ट्रीको हिसाबले हामीले यो विपदको खास गरी विपदको बेला चाहिँ जति सक्दो इन्फर्मेसन्सहरू चाहिँ दिइरहेछौँ यसको।
यही कुरा गर्दा नि राजनजी, जस्तो यसपालि अब रसुवागढीदेखि तल चितवनसम्म क्षति भयो, ठुलो सानो, माथि बढी भयो, तल कम हुँदै गयो क्षति।
हजुर हजुर,
यसो गर्दाखेरि हामीले संयुक्त रूपमा हाइड्रोलोजिकल स्टडी, जलवैज्ञानिक अध्ययन चीनले र हामीले मिलेर गर्ने, किन माथिबाट पानी आउँछ अनि कतिपयमा भारतले पनि गर्ने, र यो सबै विकासका कामहरू गर्दा, पूर्वाधारका कामहरू गर्दा संयुक्त रूपमा हाइड्रोलोजिकल स्टडी गरेर गर्ने त्यस्तो सम्भावना हुँदैन
होइन सम्भावना हुँदैन भन्दा पनि हामीले भइ नै कतिपय चिजहरू भइरहेछ।
कि भइरहेको छ?
कतिपय चिजहरू चाहिँ कस्तो भने अनगोइङ हुन्छ, त्यो रिजल्ट नआउन्जेलसम्म देखिँदैन रहेछ। जस्तो अहिले चाहिँ यो विश्व मौसम सङ्गठन WMO चाहिँ यो गङ्गा, ब्रह्मपुत्र र मेघना नदीको लागि भनेर एउटा एकीकृत पोर्टल डेभलप गर्ने, जसको नाम चाहिँ हाइड्रो SOS राखिएको छ।
अच्छा,
हाइड्रो SOS project चलाउने र यो होल क्षेत्रमा भएको वाटर रिसोर्सेसको चाहिँ रियल चिज चाहिँ डेसिमिनेट गर्ने चाहिँ एउटा पोर्टल नै डेभलप गर्ने भनेर we already have agreement.
Okay.
र त्यसमा चाहिँ यो अहिले एडप्टेसन फन्डले चाहिँ फन्डिङ गर्ने भनेर गराएछ। तर अलिकति चाहिँ यो चाइनिज यो अलिकति अब यो फेरि यति भन्दा भन्दै पनि कतिपय जियोपोलिटिक्स कुराहरू पनि त्यहाँ जोडिँदा रहेछन्। अहिले चाहिँ सुरुमा जुन प्रकारले चाहिँ प्रोजेक्ट हामीले अगाडि बढाएका थियौँ यो डाटा सेयरिङ मेकानिजमदेखि र सिङ्गल पोर्टल्स बनाउने भनेर, त्यसमा अलिकति सबैजना चाहिँ त्यो लिङ्कमा नआउँदाखेरि पनि प्रोजेक्ट अगाडि बढाउनु भनेर बङ्गलादेश र नेपालले चाहिँ त्यो प्रोजेक्ट अगाडि बढाउने भनेर we have initiated the project, we have adaptation फन्डबाट हामीले चाहिँ त्यो पैसाको लागि अप्रुभ गरिसकेका छौँ। र अब चाहिँ त्यो मेरो विचारमा नेक्स्ट इयरदेखि चाहिँ हामीले त्यो पोर्टलको डिजाइन नै सुरु गरेर अगाडि बढाउँदैछौँ। त्यसो कामै नभएको चाहिँ होइन, कतिपय चिज इनिसिएट छन्, कतिपय चिजहरू जियोपोलिटिक्सले पनि जोडिरहेको हुन्छन् होइन, कतिपय चिजहरू चाहिँ अब रिसोर्सको हिसाबले पनि हेरिरहेको हुन्छन्। खालि यो चाहिँ डिजास्टर होइन, यो फेरि रिसोर्स पनि छ फेरि एकातिर होइन। यो सबै चिज जोडिँदाखेरि we have done so many things, अब तर धेरै चिज गर्न बाँकी नै छ फेरि होइन।
जस्तो यसमा जियो पोलिटिकल कुरा चाहिँ कसरी के आउँदो रहेछ?
होइन जियोपोलिटिक्स भने अब वाटर रिसोर्सेस भनेर हामीले भनेपछि it's a resources होइन, how much water you have होइन, अनि how much water I can share with that भन्ने कुराहरू पनि कता कता कहिलेकाहीँ जोडिन्छन् क्या। यस्तो जोडिने भएकोले गर्दा कहिलेकाहीँ त्यसले पनि हेरिन्छन्। तर डिजास्टरमा त हामी त्यो त्यतातिर छिर्नु भएन, त्यो छुट छैन होइन, मेरो रिसोर्सेस भनेर डिजास्टरको बेला त्यो छुट छैन।
त्यसो भन्ने छुट छैन नि कसैलाई पनि।
त्यसले गर्दाखेरि त्यो जोडिँदा त्यस्ता चिज जोडिँदा पनि मेरो विचारमा चाहिँ डिजास्टरको बेला चाहिँ हामीले मानवीय संवेदना नै हेर्नुपर्ने हुन्छ र एकअर्का देशसँग चाहिँ कोलाब्रेसन र कोअर्डिनेसन गरेरै काम गर्नुपर्ने हुन्छ। जसरी चाहिँ चिनले हामीलाई चाहिँ डाटा दिनुपर्छ अथवा त्यहाँको सेयरिङ हुनुपर्छ भनेर भनिरहेको छौँ, हाम्रो कर्तव्य पनि हाम्रो डाउन स्ट्रिम कन्ट्रीहरूमा चाहिँ खास गरी विपदको बेला चाहिँ हामीले डाटा सेयर गर्नुपर्छ र त्यो गरी पनि रहेछौँ भन्ने मलाई लाग्छ।
अच्छा, अर्को चाहिँ जस्तो बाढी आउँथ्यो जान्थ्यो, त्यहाँ मानवीय कुनै पनि संरचना हुँदैन थियो भने भूगोलको मात्रै क्षति हुन्थ्यो, होइन त?
हजुर,
मानवीय संरचना भएको हुनाले संरचनामा क्षति भयो, मान्छेको क्षति भयो, बस्ती भएको हुनाले ठुलो धनजनको क्षति भयो।
एक्ज्याक्टली।
त्यसो हुँदा यो मानवीय बस्तीको अरू कुरा त म अहिले एकछिनमा गर्छु, अरू त अरू, तर सरकारकै बिओपीहरू होइन, त्यो बोर्डर आउटपोस्टहरू, त्यसै गरी भन्सार कार्यालयहरू, त्यसबाहेक अब जलविद्युत गृहहरू पनि खोलामै, खोला किनारमै बनाएको हामीले देख्छौँ र यसपालि पनि धेरै ठुलो क्षति भएको छ। अब राज्यकै निकायहरू, राज्यकै कार्यालयहरू नै त्यसरी राख्ने भएपछि, त्यो हाई रिस्क जोनमा सरकारले नै बनाउने भएपछि अब अरूले त बस्ने नै भए, त्यसमा चाहिँ अलिकति हाइड्रोलोजिकली तपाईँहरूको अफिसले वा कसैले अनुमति दिनुपर्ने वा नदिँदा नदिई नहुने त्यस्तो के छ?
अब यो चाहिँ होइन, अब
त्यसो बनाउनु हुँदैन भनेर सरकारले एउटा बनाउन मिल्दैन मापदण्ड, नियम?
होइन, मापदण्डै नभएको चाहिँ होइन, मापदण्डै नभएको होइन। जस्तो अहिले चाहिँ हाम्रो जल उत्पन्न प्रकोप विपद नीति 2080 छ,
अच्छा,
अझ अगाडि नै कि 2080 या 2070, त्यसमा चाहिँ नीति छ सरकारको, होइन।
यो जलोत्पन्न प्रकोप विकट नीति छ
त्यो नीतिले चाहिँ स्पष्ट रूपमा के भनेको छ त भन्दाखेरि कुन जोनमा रिभरको कुन क्षेत्रसम्म कुन प्रकारको उपयोग गर्ने, खास गरी विपदको हिसाबले। जस्तो हामी चाहिँ अब यो फ्लडमा चाहिँ नर्मली रिटर्न पिरियडको कुरा गर्छौँ, कति कति वर्षको पुनरावृत्तिमा चाहिँ यो फ्लड आएको छ भन्ने हिसाबले 2 इयर्सको रिटर्न पिरियडमा हामीले कुन कुन संरचनाहरू बनाउन सक्छौँ, 5 वर्षकोमा कुन कुन संरचना बनाउन सक्छौँ, 25 वर्षको रिटर्न पिरियडको लागिको एरियामा कुन कुन संरचना बनाउन सक्छौँ र त्योभन्दा ठुलोको लागि चाहिँ कुन कुन संरचनाहरू बनाउने भन्ने चाहिँ स्पष्ट रूपमा एउटा टेबुलेटेड फर्ममा लेखेर राखिएको छ। तर कतिपय अवस्थामा कस्तो हुँदो रहेछ भने नीतिहरू चाहिँ कानुनमा ट्रान्सलेट पनि हुनुपर्दो रहेछ, होइन। कतिपय अवस्थामा त्यो कानुनमा ट्रान्सलेट नभएको र त्यसलाई चाहिँ ठ्याक्कै अब फेरि स्थानीय तह छ, प्रदेश सरकार छ, होइन, यो सङ्घीय सरकार छ, अब त्यसमा चाहिँ फेरि एकअर्कासँगको समन्वय गर्नुपर्ने, अनि फेरि पिपुल त्यहाँ हुनुहुन्छ, पिपुललाई चाहिँ के हुन्छ भने आफ्नो सानो जग्गा जहाँ भए पनि, होइन, यति यति जग्गा हुन्छ, 2-4 आना जग्गा हुन्छ, उहाँहरूलाई त आफू बसेको ठाउँमै बस्ने भन्ने पनि त्यो इमोसन पनि जोडिएको छ।
सङ्घीय सरकार।
यो सबैको बिचमा चाहिँ ठ्याक्कै तालमेल मिलाउन सकिएको छैन। त्यसले गर्दाखेरि कतिपय चाहिँ हाम्रा संरचनाहरू चाहिँ जोखिमयुक्त ठाउँमा छन्। अब हजुरले भने जस्तै सरकारी
होइन, मैले भनेको अरूका त अरू सरकारी अफिसहरू नै, त्यो सरकारले नै नीति नमानेको जस्तो भयो नि।
यसमा चाहिँ होइन, यसमा होइन, यसमा चाहिँ कस्तो छ त भन्दाखेरि अब यो पार्टिकुलर अहिलेकै विपदको कुरा गर्नु भने चाहिँ इट्स अब यो विपद त नेपालको यो जलजन्य विपदको एउटा एक्सट्रिम रूप हो भन्छु म त, होइन। यो चाहिँ लङ हिस्ट्रीमा हामीले चाहिँ यो चिज फेस गऱ्यौँ। हालाकि त्योभन्दा अगाडि पनि केही मेलम्ची फ्लड लगायतका फ्लडहरू त हामीले सामना गरेका थियौँ, तर यसपालिको विपद चाहिँ मेरो विचारमा वान अफ the extreme इभेन्टको रूपमा नै छ। अब यही चिजलाई बच्नको लागि चाहिँ हामीले तयारी गरेनौँ होला। तर के भने हजुरले भने जस्तो खास गरी यो विद्यालयहरू अनि हस्पिटलहरू जुन चाहिँ मानवीय चिजहरूसँग जोडिएका हुन्छन्, विपदकै बेला बढी चाहिने चिजहरू, त्यस्तै चाहिँ पुलिस प्रशासनका चिजहरू चाहिँ जोखिममा बनाउनु चाहिँ उपयुक्त होइन। र त्यो चाहिँ जोखिमभन्दा बाहिर हुँदा पनि कहिलेकाहीँ यस्तो खालको विपदलाई चाहिँ फेरि सामना गर्ने गरी बनाएको किनभने नहुँदो रहेछ जस्तो हामीले देखिरहेछौँ। तर म चाहिँ अहिले पनि अब आम जनतालाई पनि अब हाम्रा धेरै सहरहरू चाहिँ जोखिममा छन्। अब यो जोखिमको कुरा गर्दा चाहिँ हजुरको कस्तो हुन्छ भने अघि हजुरले भन्नुभयो यो चाहिँ एउटा खुल्ला पहाडमा गएको भए त केही हुँदैन थियो नि भन्नुभयो नि। जोखिम चाहिँ तिनवटा चिजको अन्तर सम्बन्धमा हुन्छ।
अच्छा,
यो टेक्निकल कुरा गर्दाखेरि, इन्जिनियरिङ कुरा गर्दा अथवा साइन्टिफिक कुरा गर्दाखेरि एउटा चाहिँ हजार्ड, जुन घटना घट्यो, ठुलो पानी पर्यो या ठुलो बाढी आयो या कुनै ठुलो ठाउँमा पहिरो गयो, that is called hazard भन्छौँ हामी, होइन, विपदको एउटा रूप। र त्योसँग जोडिएको अर्को दुईवटा चिज छ, त्यसले मात्रै हामीलाई विपद निप्ट्याउँछ क्या। हामीले धेरै चाहिँ यसलाई मात्रै चिन्छौँ, हजार्डलाई मात्रै चिन्छौँ, ए ठुलो बाढी आयो भन्छौँ। तर हजुरले अघि भने जस्तै चाहिँ दुईवटा चिजहरू, एउटा चाहिँ भल्नरेबिलिटी भन्छौँ। त्यो हजार्ड जोनमा चाहिँ भल्नरेबल चिजहरू चाहिँ कसरी कति बसेका छन्, कति चाहिँ डाइक बिना मान्छेहरू बसेका छन्, सूचनाको अभावमा मान्छे बसेका छन्, अथवा कस्ता खालका मान्छे बसेका छन्, होइन। कहिलेकाहीँ त अब जस्तो मान्छेहरू पनि अब महिला हुन्छन्, बालबालिका हुन्छन् होइन, अब भाग्न नसक्ने अवस्थाका मान्छेहरू बसेका हुन्छन् होइन।
सूचना पाएर नै भाग्न जोगिन नसक्ने अवस्थाका मान्छेहरू
अब त्यो भल्नरेबिलिटी एउटा छ भने अर्को चाहिँ तपाईँ कति एक्सपोज हुनुभएको छ होइन। तपाईँले घर चाहिँ अघि हजुरले भने जस्तै नदीको तटमा बनाउँछ, you're expose to that things होइन। तपाईँले यो तिनवटाको कम्बिनेसन्स भएपछि तपाईँलाई चाहिँ एउटा हाई रिस्क जोनमा हुन्छ।
हो, मैले त्यही भन्दै थिएँ, सरकारी संरचना नै खोलाको किनारमा बनाइदिने अनि त्यसैको छेउछाउमा मान्छे बस्ती, चिया पसल हुन्छ, हुँदै हुँदै बस्ती बढ्छ,
हामीले चाहिँ होइन, अब त्यो त्यो हो हो त्यो त सरकारी चिज भएपछि त मान्छेले विश्वास गरिहाल्छ नि होइन, सोचेपछि अब त्यस्तो ठाउँहरू हामीले चाहिँ केही यदि त्यस्तो आइडेन्टिफाई गर्छौँ भने अब मेरो विचारमा यो घटनाबाट धेरै लर्निङ पनि भएको छ।
विश्वास गर्छ।
त्यस्तो आइडेन्टिफाइड त्यस्तो लोकेसन भयो भने त्यसलाई रिलोकेट गर्नु चाहिँ उपयुक्त हुन्छ। अब त्यो
किनभने मैले जस्तो अहिले नेपालकै इतिहासमा थाहा पाएको इतिहासमा सबैभन्दा ठुलो भनिएको छ यसलाई। अब यसको तथ्यगत प्रमाण त यहाँहरूले हाइड्रोलोजिकल स्टडीबाट थाहा पाउनु होला, तर यत्तिकै हामीले छोटो अवधिको हेर्ने हो भने पनि मेलम्चीमा धेरै ठुलो आयो, त्यहाँ पनि बस्ती नै बगायो, त्यसै गरी थामेमा आयो होइन, त्यसै गरी अर्को पनि हामीले बाढी देखेको छौँ मुस्ताङमा पनि आयो, बेला बेलामा आइरहेको छ।
हजुर हजुर हामी गर्दै गर्दै जान्छौँ। हो एक्ज्याक्टली, हो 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 हो
र तपाईँहरू जस्तै विज्ञहरूले भन्ने गर्नुहुन्छ कि अब हामी ग्लोबल वार्मिङमा छौँ, यो सारा चिज छ, क्लाइमेट चेन्ज भइरहेको छ, माथितिरको हिउँ पग्लिँदो छ, यसले गर्दा हाम्रो खतरा बढ्दैछ, हिम नदीहरू फुट्ने जोखिम छ। भनेपछि हाम्रा विकासका संरचनाहरू चाहे सरकारले बनाओस् चाहे व्यक्तिले बनाओस्, सरकारले आफैले गरिदिनु भएन, अरू नागरिकले गर्यो भने एउटा मापदण्ड बनाएर व्यवस्थित गर्नु पर्यो नि त।
हो हो गर्नु पर्यो, त्यसमा त कुनै दुई मत भएन। मैले अघि भने जस्तै हजुर
अब यसमा इआइए अर्को चाहिँ मैले जोड्न खोजेको, इआइए तपाईँहरूले गराउनुहुन्छ ठुलो प्रोजेक्टहरू गर्दा, अनि इआइए गर्दाखेरि नै त्यहाँ गर्न हुने र नहुने त थाहा हुन्छ होला नि त। त्यसमा हाइड्रोलोजिकल स्टडी पनि अलग्गै हुन्छ, जलवैज्ञानिक अध्ययन, यसमा के भएको यो?
हुन्छ हुन्छ, एक्ज्याक्टली हुन्छ हुन्छ। होइन, यो मैले पनि भने जति पनि अहिले पछिल्लो चरणको क्षति चाहिँ हामीले बेहोरिरहेछौँ त्यो चाहिँ भयानक क्षतिहरू बेहोरिरहेछौँ क्या। जस्तो फर इक्जाम्पल हामीले अहिले चाहिँ हजुरहरूले हेर्नुहुन्छ भने रिभर लाइन फ्लड, जुन चाहिँ रिभरको आउटफ्लो भएर चाहिँ जुन फ्लडिङ हुन्छ त्यसको मात्रा एकदम घट्दै गइरहेछ। पछिल्लो चरणमा बढेको फ्लडको हजुरले हेर्नुहुन्छ भने फ्लास फ्लड, अकस्मात चाहिँ एउटा चाहिँ के अरे हिजोसम्म चाहिँ त्यो ढुङ्गा मात्रै देखिरहेको थियो, भोलिपल्ट चाहिँ विशाल फ्लड आउने होइन। अनि फ्लड आउँदाखेरि चाहिँ त्योसँग चाहिँ डेब्रिज आउने, ठुल्ठुलो सेडिमेन्ट र डेब्रिजहरूको फ्लोसहित आउने, यस्ता घटनाहरू चाहिँ पछिल्लो चरणमा बढ्दै गइरहेछन्। त्यसदेखि बाहेक हामीले अहिले पछिल्लो चरणमा अहिले भोगेको अर्को समस्या भनेको चाहिँ यो हिम नदी र यो खास गरी चाहिँ साना साना ग्लफहरू, ग्लफ इभेन्टहरू होइन, हिम तालहरू होइन, इभन ताल पनि के भन्ने हिमको साना साना पोन्डहरू होइन, हिम पोखरी भनौँ, हिम पोखरीहरूको विस्फोटबाट पनि हामीले चाहिँ घटनाहरू चाहिँ बाहिरहरू आइरहेछन्।
हिम पोखरी बाढीहरू आउने,
जुन चाहिँ नर्मल हाइड्रोलोजिकल प्रोसेस जुन छ, जुन हामीले चाहिँ एउटा नर्मल हाइड्रोलोजिकल प्रोसेसमा जुन काम गरेका छौँ, हाइड्रोलोजिकल प्रोसेस चाहिँ कस्तो हुन्छ भने प्रिभियस स्टडी, प्रिभियस उसको ट्रेन्डलाई हेरेर फ्युचर ट्रेन्डलाई चाहिँ प्रिडिक्सन गर्ने हो होइन। त्योभन्दा चाहिँ यो फरक इभेन्ट्सहरू चाहिँ बढ्दै गइरहेछ। अब यसमा चाहिँ हजुरले भने जस्तै जलवायुका परिवर्तनका कुराहरू होलान्, त्यसदेखि त्यो मात्रै नभइकन अलिकति चाहिँ केही मात्रामा चाहिँ एक्सपोजर पनि बढाएको छ। सिटीहरू चाहिँ अलिकति भल्नरेबल ठाउँमा चाहिँ बनेकोले गर्दाखेरि पनि त्यसले चाहिँ ट्रिगर गरिरहेछ, त्यो डेफिनेटली हो।
खोलाकै किनारमा पेलेरै बनाउने,
त्यसमा चाहिँ त्यो एउटा मात्रै हजारको पार्ट मात्रै बढिरहेको होइन कि एक्सपोजर र भल्नरेबिलिटीको पार्ट पनि बढ्दै गइरहेछ। त्यसले गर्दाखेरि यो विपद धेरै चाहिँ देखिरहेको छ।
हजार त हामीले घटाउन सकेनौँ होइन त, तर अब त्यो भल्नरेबिलिटी कम गर्न सकिने भयो, एक्सपोजर त रोक्नै सकिने कुरा हो नि।
हजार त हामीले हाम्रो मात्रै हातमा रहेन, भल्नरेबिलिटीलाई कम गर्ने सकिन्छ, रोक्ने छ हो। त्यतातिर चाहिँ अबको हाम्रो डिरेक्सन चाहिँ अब हामी यो हजारलाई मात्रै चाहिँ हेर्ने भन्दा हाम्रा एक्सपोजर्सहरू जुन चाहिँ विपदसँग एक्सपोज भएका चिज छन् र भल्नरेबिलिटीहरूलाई कसरी कम गर्ने भन्नेतिर चाहिँ हामीले हाम्रो नीति र हाम्रा कानुनहरूलाई त्यसरी ड्राइभ गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो हेरौँ न, अब धेरैजसो हाम्रो नेपालको भूगोल पनि त्यस्तै छ, पहाडी भूगोलहरूमा, र सडक बन्छन् खोलाको किनारै किनार बन्छन्, जहाँ सडक जान्छ त्यहाँ बस्ती जान्छ, जहाँ बस्ती जान्छ सहरमा परिणत हुन्छ।
हो हो एक्ज्याक्टली,
अनि ती ठाउँमा विकासका संरचनाहरू बनाउँदा इआइए गर्ने आदि इत्यादि काम हुन्छ।
छन् छन्
भनेपछि सहरी विकास नीति, सडक विस्तार नीति, यो सारा चिजहरू नै विकास भनेकै सडकको किलोमिटरमा नाप्ने, मान्छेको जीवन रक्षाको कोणबाट नहेर्ने गरेपछि इआइए बनोस्, अघि तपाईँले भन्नुभयो विपद सम्बन्धी रणनीति बनोस् वा नीति बनोस्, ती चाहिँ राख्नका लागि बनाउने, गर्ने चाहिँ जे हो हुँदै आएको गरिरहन दिने भएपछि यो त स्टेटकै फेलियर होइन र पिपलको दोष त कति देखियो र?
हो हो होइन, त्यस होइन पिपुलको त पिपुललाई त कसरी दोष लाउने होइन, उहाँहरू त अब राज्यले राज्य संयन्त्रले चलाएको छ, आफूलाई अलिकति कम्फर्ट जहाँ हुन्छ उहाँहरू त्यहाँ बस्नुहुन्छ, पिपुललाई मैले दोष दिनँ।
जहाँ अलिकति बेटर लाइभलीहुड हुन्छ त्यहाँ बस्ने हो,
तर स्टेटकै फेलरको लेभलमा पनि हामीले हेर्न जरुरी छैन, किनभने कतिपय
होइन पोलिसी इम्प्लिमेन्टेसनमा फेलियर, नीति कार्यान्वयनमा त विफलता नै हो नि।
होइन जेनेरिक समस्या र चाहिँ टोटल चाहिँ त्योभन्दा फरक समस्या कहिलेकाहीँ जुझ्नुपर्ने हुन्छ होइन। घरमा पनि कहिलेकाहीँ चाहिँ ठुलो विपद आइपर्छ नि होइन, ठुलो विपदलाई ह्यान्डलिङ गर्ने चिज र रेगुलर प्रोसेसबाट ह्यान्डलिङ गर्ने चिजमा अलिकति डिफ्रेन्सिएट गर्नुपर्छ कि भन्न खोजेँ मैले।
भनेपछि यसो भन्न मिल्छ, इआईहरू गर्दा अथवा अरू विकासका कामहरू गर्दाखेरि यस्तो धेरै ठुलो
यो टाइपको चिजहरूलाई चाहिँ त्यहाँ इन्क्लुड गर्नु पर्यो।
भनेपछि अहिलेसम्म इन्क्लुड गरिएन छ।
जुन अहिलेसम्म होइन, अहिलेसम्म जस्तो ठुलो ठुलो हाइड्रो पावर प्रोजेक्टहरू बनाउँदा चाहिँ हामी चाहिँ पिएमएफमा काम गरौँ भनेको चाहिँ त्यहाँ प्रोभाबल म्याक्सिमम् रेनफलको हिसाबले काम गरौँ भनेर भन्छौँ। तर अब त त्यो मात्रै बाँकी रहेन क्या। अब चाहिँ कस्तो भने ब्रस्टहरूका इभेन्टहरू घट्दाखेरि चाहिँ त्यो पार्टमा यो पार्ट पनि जोड्नु पऱ्यो। अबका स्टडीहरूमा चाहिँ यो खालको त्यसको चाहिँ त्यो खालको जोखिमहरू, विस्फोट, यो हिमताल विस्फोटका जोखिमहरू होइन, अनि त्यस पछाडि यदि चाहिँ नदीहरू थुनिएर 81 फुट्यो भने कस्तो गर्छ, सुक्खा पहिरो आएर, त्यो पार्टहरूलाई पनि हामीले यो इआइए लगायतका हाम्रा जति पनि वातावरणीय अध्ययन अथवा चाहिँ हाइड्रोलोजीको अध्ययनमा चाहिँ मेरो विचारमा योलाई चाहिँ जोड्दै जानु पर्यो।
सुक्खा पहिरो आएर नदी थुनिएर आउने बाढी
खालि यो जोड्दा के हुन्छ त भन्दाखेरि तपाईँले जति जति जोड्दै जानुहुन्छ त्यति तपाईँको प्रोजेक्ट कस्ट बढ्दै जान्छ, इन्फ्रास्ट्रक्चर कस्ट बढ्दै जान्छ। अब त्यसलाई चाहिँ फेरि काहीँ गएर अप्टिमाइज गर्नुपर्ने हुन्छ। यति चाहिँ जोखिम हामी बेहोरौँ भनेर पनि बनाइएको हुन्छ क्या कतिपय चिजहरू
कि त यति चाहिँ जोखिम बेहोरौँ भन्ने हुनु पर्यो, कि त त्यसो हो भने त खर्च लागे लागोस् बनाउनु पर्छ भन्ने हुनु पर्यो।
हो। अब त्यो चाहिँ फेरि कस्तो हुन्छ भने अब जति लागे पनि म बनाउँछु भन्न खोज्नु भने फेरि त्यो अर्को एक्सट्रिम फिलोसफीमा जान्छ, अर्को एक्सट्रिम फिलोसफीमा जान्छ।
त्यो प्रोजेक्ट हुनै सक्दैन, कामै हुँदैन।
त्योभन्दा चाहिँ काहीँ न काहीँ अप्टिमाइज गर्नुपर्ने हुन्छ।
जस्तो यहाँनिर एउटा दृश्यहरू हाम्रो दर्शकले पनि हेरिरहनु भएको होला, मैले पनि हेरेको छु, तपाईँले पनि हेर्नुभएको होला। मलेखुको पुल बग्दाखेरि त्योभन्दा माथितिरबाट कुनै पुल बग्दै आयो र त्यो पुलको स्ल्याबले लागेर मलेखुको पुलको पिलर पनि भाँचियो र पुल ढल्यो, होइन त?
It's a
यो त डेब्रिस भन्नुहुन्छ तपाईँहरू।
डेब्रिजलाई
यसलाई यो विकासको संरचनासँग सम्बन्धित, त्यसको टेक्नोलोजीसँग सम्बन्धित अथवा पानीको मात्रा नै बढी भएकोले त्यो स्वाभाविक रूपमा त्यसो हुन्थ्यो भयो, यसलाई कसरी बुझ्न सकिन्छ?
होइन, डेब्रीहरूको पनि अहिले फ्लो चाहिँ कस्तो, अहिले चाहिँ हामीले नर्मल फ्लोको हिसाबले मात्रै पनि डिजाइन गरेर हुँदैन होइन। अघि भने जस्तै एकातिर चाहिँ हामीले एक्सट्रिम इभेन्ट्सहरूको फ्लो डाइनामिक्स
किनभने त्यो त पुलको कमसेकम 25 मिटर लामो होला त्यो स्ल्याब, डुङ्गा जस्तै बगेर आयो।
होइन हो होइन, एकातिर चाहिँ हामीले एक्सट्रिम इभेन्ट्सहरू कस्तो हुन्छ भन्ने पनि हेर्नु छ। एक्सट्रिम इभेन्टले ट्रिगर गर्ने चाहिँ यी अन्य कुराहरू जस्तो चाहिँ डेब्री फ्लोको बारेमा चाहिँ हामीले स्टिल हाम्रो एनालाइसिसमा चाहिँ त्यसलाई कम्बाइन गर्न स्टिल सकेका छैनौँ होइन, राम्रोसँग सकेका छैनौँ।
अच्छा,
त्यसले गर्दा अहिलेको हाम्रो मेलम्ची फ्लडमा पनि डेब्रीकै कारणले गर्दाखेरि चाहिँ ठुलो डिजास्टर हुन गएको जस्तो देखिन्छ। र अहिले पनि हजुरले अघि भने जस्तै डेब्री चाहिँ यति बगेर आएको छ कि त्यसले गर्दाखेरि चाहिँ नर्मल फ्लडभन्दा यो चाहिँ एकदमै हाई रिस्क र चाहिँ एकदमै खतरनाक हुन गएको छ। डेब्रीको कारणले गर्दा यो खतरनाकतिर चाहिँ बढी गयो जस्तो मलाई लाग्छ।
त्यसो हुँदाखेरि जस्तो अघि पनि हामीले दुई तिनवटा ठाउँको नाम लियौँ, यसपटक धेरै ठुलो भयो। नेपालको पहाडी भूभागको जमिन स्वाभाविक रूपमा उकालो ओह्रालो छ, भिरालो छ, त्यो यसै पनि पहिरोको जोखिममा छ सधैँभरि।
हो,
अब यस्तो अवस्थामा यो हाम्रो मानव सृजित, मानव निर्मित हो अथवा नीतिगत विफलता हो?
अब यसमा चाहिँ मेरो विचारमा we should very seriously चाहिँ हाम्रो अध्ययन प्रक्रियाहरू, अन्वेषण प्रक्रियाहरू, अब अनुसन्धानका कुराहरू, रिसर्च बेस्ड र पोलिसीहरू चाहिँ अलिकति रिसर्च बेस्ड, साइन्स बेस्ड पोलिसीहरू निर्माण गर्ने पद्धतिहरू चाहिँ हामीले विकास गर्नुपर्नेछ। अब कतिपय अवस्थामा चाहिँ के हुन्छ भने पोलिसीहरू चाहिँ बन्दाखेरि त्यो रिसर्चसँग जोड्नु, रिसर्च र साइन्ससँग चाहिँ नजोडिकन पनि बन्ने हुँदाखेरि बन्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ लसेसहरू भएका छन्। तर त्यो भनेर अब पुरै स्टेटै फेलर हो भनेर नै चाहिँ भन्न मिल्दैन। कतिपय चाहिँ हामीले अब त्यो एउटा ठुलो ठुलो ट्रेन्डलाई हेर्नुपर्ने हुँदो रहेछ क्या, पहिलादेखि कसरी हामी आइरहेका छौँ होइन। अब हामी पहाडी बस्तीहरूमा बस्छौँ, एक एकवटा घर भएर बसिरहेको हुन्छौँ होइन। त्योलाई चाहिँ एकैचोटि सल्भ गर्न त सकिँदैन, तर यो विपद एड्रेस गर्नको लागि एउटा मेकानिजम्सहरू चाहिँ हामीले सुरु गर्नुपर्ने हुन्छ।
तर त्यसलाई एड्रेस गर्ने गरी केही त सुरु हुनु पर्यो। जस्तो अब एउटा हुन त तपाईँको क्षेत्र होइन, तर तपाईँको हाइड्रोलोजिकल एङ्गलबाट हेर्दाखेरि अब हाम्रो नेपालको पहाडी भूभागमा पहाडको फेदमा पनि बस्ती छ, पहाडको बिचमा पनि बस्ती छ, टुप्पोमा पनि बस्ती छ। परम्परागत हिसाबले पहाडी जीवन भनेको लेकमा बस्ती र बेसीमा हिउँदोमा मात्रै जाने चलन थियो, होइन? त्यसो हुँदा सायद अब त्यतिखेर बाटोको कुरा थिएन, मान्छे हिँडेर जान्थे। त्यसरी यस्तो ठाउँमा चाहिँ मान्छे बस्दाखेरि हाइड्रोलोजिकली सेफ हुन्छ, त्यसमा अलिकति रोडको खर्च बढ्छ। यस्तो ठाउँमा चाहिँ अलिक कम सेफ हुन्छ, बरु तल खेती गर्ने ठाउँमा चाहिँ बस्ती नबसाउँ, खेती पनि उब्जनी हुन्छ। यसरी किसिमले हाइड्रोलोजिकली त्यसरी सहरहरूको संरचना विकासलाई अर्को किसिमले रिडिफाइन गर्न मिल्छ?
होइन, नमिल्दै नमिल्ने होइन, नभएका पनि नभएका होइनन्। कतिपय सरकारी प्रतिवेदनहरूमा पनि यो यो ठाउँ चाहिँ भलनरेबल ठाउँहरू छन्, यसलाई चाहिँ रिलोकेट गर्नुपर्छ भन्ने प्रतिवेदनहरू आएछन् र ती चिजहरू चाहिँ कतिपय ठाउँमा गरिएको पनि छ होइन। एकीकृत बस्तीको रूपमा स्थानान्तरण गर्ने कामहरू पनि नभएका होइनन्, ती भएका छन्। तर जुन प्रकारले चाहिँ हाम्रो रिस्क चाहिँ लेभल छ त्यो हिसाबले चाहिँ आजै चाहिँ सबै चाहिँ रिलोकेट गरेर एक प्रकारको बस्ती बनाउँ भन्ने अवस्थामा त हामी छैनौँ, किनभने हामीले त अहिले जे छ त्यसलाई एड्रेस त्यसतर्फ जाने डिरेक्सनमा त मेरो विचारमा अहिले हामीले पछिल्लो चरणमा चाहिँ यो जलोत्पन्न प्रकोपको नीतिलाई चाहिँ ऐनमा कसरी परिवर्तन गर्ने र त्यो ऐन कसरी इम्प्लिमेन्ट गर्ने, त्यस्तै जलस्रोत ऐन पनि ड्राफ्ट भएको छ र त्यो चाहिँ अब संसदमा जाने प्रक्रियामा छ, त्यसले पनि केही चिजहरू एड्रेसहरू गर्ने।
होइन, क्रमशः त्यसतर्फ।
त्यसदेखि बाहेक हामीले चाहिँ यो जल तथा मौसम नीति पनि तयार गरेका छौँ, त्यसलाई ऐनमा कसरी ट्रान्सलेट गर्ने र त्यसलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने भन्ने हिसाबले चाहिँ धेरै प्रक्रियाहरू अगाडि बढाएका छन्। तर अब यो चाहिँ कस्तो हुँदो रहेछ,
तर एट the सेम टाइम हेर्नुहोस् न, हाम्रो जोखिमको मात्रा तपाईँहरूले भन्नुहुन्छ असाध्यै बढी छ, बस्तीको विकास पनि त्यसरी नै छ र ती बस्तीहरू अघि तपाईँले भन्नुभयो जस्तै भल्नरेबल ठाउँहरूमा नै छन्।
बढिरहेछ। हो,
नीतिहरू बिस्तारै बन्दैछन्, तर नीति बन्ने भन्दा बस्ती बढ्ने क्रम तीव्र छ भनेपछि जोखिम चाहिँ बढेर गयो भनेपछि त्यो नीतिले मान्छेको जीवनलाई छुनै सकेन नि त्यो हिसाबले।
रिक्स तीव्र भयो, रिक्सको जोखिम चाहिँ एकदमै तीव्र गतिमा बढ्यो। होइन, मेरो विचारमा अबका दिनहरूमा चाहिँ हामीले अलिक स्पिडमा काम गर्नुपर्छ होइन, र यो चाहिँ फ्रेगमेन्टेड भन्दा पनि कन्सोलिडेटेड रूपमा काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब यसमा चाहिँ अब अहिले पछिल्लो गभर्मेन्टले अलिकति कन्सोलिडेटेड रूपमा र अलिकति स्पिडमा काम गरौँ भन्ने हिसाबले पनि लागिराखेको नै अवस्था छ। त्यो हिसाबले अबका दिनहरूमा चाहिँ हामीले यो जोखिम भयो भन्ने हरेक वर्ष चाहिँ इन्टरभ्यू दिने, यस्तो भयो भन्ने अनि फेरि बिर्सिने भन्ने रिपिटेसनलाई चाहिँ तत्काल रोक्नुपर्छ जस्तो लाग्छ। अब हामीले हाम्रो हिसाबले चाहिँ त्यसरी काम अगाडि बढाएको जस्तो नै मैले चाहिँ अनुभव गरेको छु। तर अब यो कस्तो हुँदो रहेछ भने कहिले चाहिँ भोटेकोशीमा जाने, अनि फेरि कहिले मेलम्चीमा जाने, अनि कहिले पूर्वी नेपालमा जाने होइन, अर्को आउँछ मान्छेले चाहिँ बिर्सिने भन्ने।
एउटा जान्छ अर्को आउँछ बिर्सिने हो। अब यहीँनिर मैले जोड्न खोजेको जस्तो आम मान्छेले बुझ्ने सामान्य कुरा के हो भने पृथ्वीको तापक्रम बढ्दैछ, हाम्रो हिमालय क्षेत्रमा हिमतालहरू छन्, तिनीहरू तापमान बढेपछि पग्लिन्छन् र हाम्रो यहाँ निकै पहिला 20-22 वर्ष अगाडि नै छोरोल्पाको ताल फुट्न लाग्यो भनेर त्यहाँ साइफन लगाइयो, पाइप लगाएर पानी निकाल्ने काम भयो,
हो हजुर, हो बनायो। अहिले त्यसमा एक्सेस के अरे त्यहाँ चाहिँ राम्रोसँग पानीलाई चाहिँ पास गरिरहेका छौँ।
पानी पास भएको छ होइन भने हो। त्यसै गरी हाम्रो हिमतालहरूको अध्ययन गरेर चिनसँग पनि मिलेर चिनपट्टि पनि त्यस्तो धेरै हिमताल रहेछन् भन्ने यसै पनि बुझियो।
हो
चिनको तिब्बतको भूभाग नै त्यस्तो सोलिड एउटा आइस रक जस्तो छ भनेर पनि भनिन्छ। त्यसरी साइफोनहरू पग्लिँदै गएको ठाउँमा राख्दै जाने गरी दुईवटा देशले मिलेर काम गर्न सक्यो, नत्र टाउकोमा झुन्डेको तरबार जस्तो बसिरह्यो
हो होइन, अहिले हामीले चाहिँ हजुरले भने जस्तै सन् 2000मा चाहिँ छोरोल्पामा त्यो काम गऱ्यौँ, जसले गर्दा छोरोल्पाको चाहिँ जोखिमलाई चाहिँ घटाउने, त्यसको विस्फोटबाट घटाउने काम गरिरहेका छौँ र त्यसले चाहिँ अहिले वेल फङ्सनिङ गरिरहेछ। यो हामीले 26 वर्ष बिताइसक्यौँ होइन। त्यस्तै हामीले भर्खरै भन्दा पनि अब 2018मा चाहिँ इम्जा गऱ्यौँ होइन, इम्जा गऱ्यौँ होइन।
भनेको मैले कहाँ जोड्न खोजेको भने राजनजी, किनभने कहिले मेचीमा आउँछ, कहिले कोशीमा आउँछ, कहिले त्रिशुलीमा, कहिले कर्णालीमा आउला, सबैतिर उत्तरतिर त त्यस्तै छ नि त हाम्रो।
हामीले जोखिम घटाउनको लागि हामीले थप कामहरू गरिरहेछौँ। यहाँलाई जानकारीको लागि अब अहिले 4वटा हिमतालहरू घटाउने भनेर चाहिँ हामीले प्रोजेक्ट सुरु गरेका छौँ। सङ्खुवासभाको एउटा, नाम त मैले अहिले ठ्याक्कै भन्न सकिनँ, अनि सोलुखुम्बुको दुईवटा र मनाङको एउटा, 4वटा हिमतालहरूको जोखिमको व्यवस्थापन गर्ने र तिनीहरू चाहिँ अति उच्च जोखिममा रहेका तालहरू, हिमतालहरू हुन् भनेर हामीले अहिले यो वर्षदेखि काम सुरु गरेका छौँ। र मेरो विचारमा यो केही वर्षमा चाहिँ यो चाहिँ यसमा चाहिँ यो ग्रिन क्लाइमेट फन्डको GCF को चाहिँ पैसा छ।
अच्छा, जस काम भइरह्यो काम यस्तो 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 हिमतालहरू कति छन् भन्ने ठ्याक्कै तथ्याङ्कहरू छ?
हामीले काम गरिरहेछौँ, कामै नगरेको चाहिँ होइन। होइन, तथ्याङ्क छ।
त्यस्तो छ,
यो चाहिँ अब हामीले पनि केही तथ्याङ्कहरू निकालेका छौँ। इसिमोडले पनि यो हिमतालहरूको चाहिँ चाइनातर्फ रहेको हिमताल, जोखिमयुक्त हिमताल, नेपालतर्फ रहेका हिमताल, त्यसमा पनि जोखिमयुक्त ऱ्याङ्किङसहित नै त्यसको चाहिँ एटलस पनि पब्लिस गरेको छ।
अध्ययन भएको छ।
त्यो चाहिँ एकदम अपडेटेड छ। तर त्यति भन्दा भन्दै मैले खालि के चाहिँ जोड्न खोजेँ भने पछिल्लो समयमा यो हिमताल त हामीले केही आइडेन्टिफाई गरेका छौँ, हिम पोखरीहरू पनि बनिरहेको देख्छु क्या, साना साना पोखरीहरू पनि अहिले चाहिँ केही केही 2015को सेटेलाइट इमेजमा त्यो चिज देखिरहेको छैन, तर 2025मा हामीले सेटेलाइट इमेजले हेऱ्यौँ भने चाहिँ सानो पोखरी त्यहाँ फर्मेसन भइरहेको देखिन्छ होइन। त्यस्ता पोखरीहरू पनि अर्को जोखिमको चाहिँ अवस्था छ। तर हामीसँग चाहिँ ओभरअल के कस्तो तालहरूको अवस्था के छ, कस्तो कस्तो कुन कुन तालहरू जोखिममा छन् भन्ने कुराको चाहिँ इन्फर्मेसन छ।
अच्छा, अर्को अब अलिकति यो ठुलो ग्लोबल कुरा हो कि ठुल्ठुला अन्तर्राष्ट्रिय सम्मेलनहरूमा नेपालका नेताहरूले पनि भनेको सुन्छु म र अरू देशका पनि नेताहरूले भनेको सुनिन्छ कि यो क्लाइमेट चेन्जमा, ग्लोबल वार्मिङमा कन्ट्रिब्युसन गर्ने, यो वातावरण बिगार्ने, पृथ्वीलाई बिगार्ने काम चाहिँ ठुला र धनी देशले बढी गरिरहेछन्। अहिलेको युद्धकै कुरा पनि आउला, त्यसको अध्ययनहरू पनि भएको होला। त्यसो गर्नुलाई चाहिँ यो क्लाइमेट क्राइम हो, त्यस बापत तिमीहरूले हामीलाई क्षतिपूर्ति दिनुपर्छ भन्ने ढङ्गले नेपालको तर्फबाट चाहिँ केही त्यस्तो भएको छ?
होइन, अब यो होइन, त्यति मात्रै त भएको छैन।
गएर यसो भाषण दिने आउने बाहेक पोलिसी लेभलमै
हामीले पोलिसी लेभलमा जस्तो अब यो कोपको बैठक हरेक वर्ष भइरहेछ होइन, यसपालि पनि टर्कीमा हुँदैछ। त्यसमा चाहिँ हामीले विभिन्न चरणका नेगोसिएसनहरू गर्ने, अब यो विभिन्न एडप्टेसन फन्ड, क्लाइमेट फन्डहरू, त्यसपछि लस एन्ड ड्यामेज फन्डहरूबाट चाहिँ कसरी चाहिँ हामीले चाहिँ त्यो फन्डहरू उपयोग गर्ने र त्यसलाई चाहिँ कसरी चाहिँ देशमा ल्याएर चाहिँ जोखिम कम गर्ने भन्ने हिसाबले त काम भइरहेकै हो, एडभोकेसीहरू भइरहेको हो। त्यो अनुसार चाहिँ केही केही फन्डहरू चाहिँ हामीले प्राप्त गरिरहेको पनि हो। अब त्यति भन्दा पनि अब जोखिम बढ्दै जाने तर अनि फन्ड ल्याएर चाहिँ बनाउने भन्ने कुरो पनि फेरि होइन ताल हो त कहिलेसम्म त्यो चाहिँ अब कसैले जोखिम बढाइदिइराख्ने अनि मिटिगेटलाई चाहिँ ल यति पैसा तिमीलाई दिन्छु भन्ने पनि मलाई चाहिँ त्यति त्यो त्यस्तै मात्रै अप्रोच पनि ठिक हो जस्तो लाग्दैन।
त्यो त कहिलेसम्म कोर्ने
हामीले चाहिँ ओभरअल यो चिजै नहुन दिनको लागि चाहिँ गर्नुपर्ने कुराहरू के हो, जुन चाहिँ क्लाइमेट चेन्जको इस्युजहरू यत्रो विज्ञानले वैज्ञानिकहरूले चाहिँ भनिरहेको चिजहरू हो कि हामी चाहिँ ग्लोबल वार्मिङ भइरहेछ, त्यसले गर्दा क्लाइमेट चेन्जको फेनोमेना रहेछ, त्यसलाई चाहिँ हामीले पुष्टि गर्ने चाहिँ अब चाहिँ सयौँ शोधपत्रहरू छन् होइन, पुष्टि भइसकेको अवस्थामा चाहिँ अब यसलाई चाहिँ रोक्नको लागि के गर्ने र यो चिजबाट भएका हामी जस्ता साना र अलिकति चाहिँ रिसोर्सको कमी भएका देशहरूलाई चाहिँ तत्काल सस्टेन गर्नको लागि यो अलि धनी राष्ट्रहरू भनौँ या जसको कारणले गर्दाखेरि चाहिँ यो भइरहेछ भनिएको छ, उहाँहरूले कन्ट्रिब्युट गर्नुपर्छ जस्तो मलाई लाग्छ। र केही केही कन्ट्रिब्युट छ तर त्यो चाहिँ सफिसियन्ट कन्ट्रिब्युसन छैन, एकदमै छोटो थोरै कन्ट्रिब्युसन
हो भनेको त्यसतर्फ हाम्रो नेपालको कतिको स्ट्रङ लबिङ छ, अरू देशहरूसँग कतिको काम यस्तो केही छ?
होइन। लबिङ होइन, लबिङ भइरहेछ। मैले अघि पनि भने हामीले चारवटा हिमताल विस्फोटको जुन तालहरूको चाहिँ अहिले क्षति गर्छ त्यो चाहिँ ग्रिन क्लाइमेट फन्डबाट हामीले पैसा लिइरहेछौँ होइन। त्यस्तै अघि मैले हाइड्रो एसओएसको कुरा गरेँ, एडप्टेसन फन्डबाट हामीले पैसा लिँदा थोरै थोरै स्केलमा भएको छ। तर कस्तो भने जुन प्रकारले हो क्षतिको अनुपातमा जोखिमको जुन लेभलको हामीले अनुपात भएछ, जोखिम भइसकेपछि ल तिमीलाई गर्छु भन्दा पनि हामीले जोखिम देखिरहेछौँ होइन।
क्षतिको अनुपातमा, हाम्रो खतराको अनुपात, जोखिमको अनुपातमा।
हामीले त यही हिजोकै इभेन्टमा पनि ठुलो जोखिम देख्यौँ। जोखिम भइसकेपछि त्यसलाई कन्ट्रिब्युट गर्ने भन्दा पनि यो जोखिमलाई नै कम गर्नको लागि चाहिँ अलिकति म्यासिभ स्केलमा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ।
अच्छा,
हामीले गर्दै नगरेको चाहिँ होइन।
अर्को फेरि अघिकै कुरामा जाउँ, जस्तो मासतिर केही गडबडी भयो, बाँधा फुट्यो, ताल फुट्यो, तलतिर बाढी आउने भयो भने अब अहिले त एआईको पनि समय छ, कृत्रिम बुद्धिमत्ताको पनि समय छ।
हजुर हजुर, हो हो
यस्तो बेलामा एआईले अथवा satellite based early warning system राखेर जस्तो त्यो माइक लगाएर भन्दै हिँड्नुपर्ने, जुन अहिले मैले अघि पनि भने रसुवाको कुरा, जो माइक बजाएर सूचना दिन जानुभएको उहाँ नै बेपत्ता हुनुभयो।
हो हो
फेसबुकको भरमा, फेसबुकमा त अथवा अरू कुनै पनि सामाजिक सञ्जालमा त नभएको कुरा पनि फैलिन्छन्।
हो
त्यो साइरन राख्ने खालको, नदी तटीय क्षेत्रहरूमा साइरन राख्ने यसो गर्न सकिँदैन, जुन पहिला छोरल्पाको हकमा पनि त्यहाँ भएको थियो तामाकोशी किनारमा।
हजुर, होइन हो, होइन नसकिने चिज होइन। अब यसमा चाहिँ मेनली चाहिँ अब अलिकति अहिले टेक्निकल आर्थिक
आर्थिक, प्राविधिक कि एउटा इच्छा शक्ति के को कमी हो?
होइन, यसमा अलिकति कमी चाहिँ अब हामीले यो क्षेत्रमा खास गरी पूर्वानुमानको क्षेत्रमा, अर्ली वार्निङको क्षेत्रमा अलिकति म्यासिभ इन्भेस्टमेन्ट जरुरी छ। सबैले रियलाइज पनि गरेका छन्। पछिल्लो केही वर्षमा हेर्नुहुन्छ भने अर्ली वार्निङ चाहिँ मस्ट भन्ने कुरामा रियलाइजेसन पनि छ।
तर त्यस्तो त्यो साइरनहरू राखेको त छैन
अब साइरन्सहरू हुँदै नभएको चाहिँ होइन, जस्तो हजुरले भने जस्तो इम्जाको तल भयो, छोरोल्पाको तल भयो र कतिपय चाहिँ आइसोलेटेड पकेट्सहरूमा हामीले साइरन्सहरूको पनि व्यवस्था गरेका छौँ। तर हजुरले भने जस्तो अब पछिल्लो समयमा चाहिँ यसको चाहिँ अलिकति म्यासिभ स्केलमै यो काम गर्नुपर्ने चाहिँ पूर्व सूचनालाई चाहिँ अलिकति म्यासिभ स्केलमै लानुपर्छ, किनभने हजारलाई चाहिँ हामीले रोक्न नसक्ने र हामी चाहिँ भल्नरेबल र एक्सपोजरको कन्डिसनमा भएको अवस्थामा पूर्व सूचना नै एउटा यस्तो विधि हो जहाँबाट ज्यानलाई जोगाउन सकिन्छ। र यो चाहिँ आगामी दिनहरूमा चाहिँ अलिकति म्यासिभ स्केलमा लानुपर्छ। हजुरले भने जस्तै लोकलाइज्ड सेन्सर्सहरू होइन, अब एआई टेक्नोलोजी युज गरेर हुन्छ अथवा अहिले आएका नयाँ जति पनि विधिहरू अपनाएर हुन्छ, त्यो चाहिँ सूचना संयमलाई सम्प्रेषण गर्ने। र अब पछिल्लो चरणमा त हामीले अब यो युएनले नै चाहिँ 2030 सम्ममा चाहिँ अर्ली वार्निङ फर अल भन्ने चाहिँ ल्याएको छ, त्यो अनुसार पनि हामीले कामहरू गरिरहेछौँ। अब हजुरले भने जस्तो ठ्याक्कै हामीले जुन जुन स्ट्रेन्थ र जुन रूपमा काम गर्नुपर्ने, जुन लेभलमा काम गर्नुपर्ने हो, सायद अब त्यो लेभलमा गर्न सकिरहेको छैन होला। तर गर्दै नगरेको पनि होइन, फेरि
भनेको यो थाहा पाएर पनि नगरेको जस्तो भयो त।
थाहा पाएर नगरेको होइन। हामीले त्यो स्केलमा काम गर्नको लागि कतिपय अवस्थामा प्राविधिक कठिनाइ, कतिपय जस्तो आजको दिनमा चाहिँ तपाईँ छोरोल्पा जानुहोस् न त भनेर कसैले मलाई भन्यो भने मैले धेरै तयारी गर्नुपर्छ छोटो पुग्नको लागि होइन, किनभने हाम्रो हिमाली क्षेत्रमा चाहिँ मेरो चाहिँ प्राविधिकलाई चाहिँ ल तिमी जाऊ त त्यहाँ के छ हेरेर आऊ त, त्यहाँ दुईवटा चिज इन्स्टल गरेर त आऊ भन्नको लागि चाहिँ त्यसको तयारी जुन छ नि त्यो चाहिँ एकदम लङ प्रोसेस गर्नुपर्छ। त्यसको चाहिँ फन्डिङदेखि लिएर त्यसको रिसोर्स पनि ठुलो छ नि, त्यसले गर्दा पनि अलिकति ग्याप्स भएको हो। हाम्रो चाहिँ भौगोलिक विकटताले गर्दा पनि अलिकति ग्याप्सहरू भएको हो, तर हामीले गर्दै नगरेको अथवा चाहिँ हामी त्यो बाटो हिँडेको जस्तो लाग्छ
अब यसमा छ नि राजनीति ठिकै छ, हामीलाई थाहा छ क्रमशः गर्नुपर्छ, हामीले गरेका छैनौँ भन्ने नै कुरा भयो।
हामी।
अर्को चाहिँ नि अब साइरन लगाइयो, देशभरि साइरन लगाइयो, नदीयुक्त नदीको बहावमा परिवर्तन आउने बित्तिकै मान्छे अलर्ट भए, भागे, मान्छे त बाँचे, तर सारा सम्पत्ति त जाने भयो, धनको क्षति त रोक्न सकिएन नि।
हजुर,
हो त्यो धनको क्षति रोक्नको लागि चाहिँ यो नदीको तटवर्ती क्षेत्रमा जो बस्तीहरू छन्, जोखिमयुक्त बस्तीहरू, तिनलाई क्रमशः नै सही त्यहाँबाट रिलोकेसन गर्ने, सार्ने र नदीको बहावको क्षेत्रमा ठुला संरचनाहरू नबनाउने, यो गर्नलाई चाहिँ पोलिसी लेभलमा केही काम गर्न सकिन्छ कि सकिँदैन वा भएको छ कि छैन?
होइन, पोलिसी लेभलमा मैले अघि पनि भने हाम्रो जलोत्पन्न विपदको जुन पोलिसी छ त्यसले चाहिँ स्पष्ट रूपमा यो गर्ने भनेर लेखेको छ।
भनेपछि कठोर एक्सनमा जाने कुरा,
एक्सनमा नै त्यसलाई चाहिँ त्यो पोलिसीलाई चाहिँ एक्सनमा ट्रान्सलेसन गर्नको लागि चाहिँ सर्टेन मेकानिजम र चाहिँ पिपुलको टोटल will पनि चाहिँदो रहेछ कि।
पिपुललाई त अवेर, मान्छेलाई त जानकारी दिनु पर्ला नि,
होइन, अवेर भए पनि कस्तो हुँदो रहेछ भने हजुरको इभन हामी कहिले काहीँ भन्छौँ नि कन्भिन्स गर्नु पऱ्यो, उहाँहरू चाहिँ टोटल्ली आफू अवेर पनि हुनु पऱ्यो र अलिकति अलिकति चाहिँ इन्फोर्स गर्ने, किनभने यो चिज हो है भनेर बुझाउनु जरुरी छ।
कन्भिन्स नै गर्नु पर्ला। खोलाको किनारमा गएर बसेपछि कुनै पनि बेला ठुलो बाढी आउन सक्छ, त्यस कारणले बस्नु हुँदैन भनेर मनन गर्नु पर्यो।
होइन, त्यो त भइरहेछ हो, त्यो चाहिँ अवेरनेसको कुरा भयो, मनन गर्नु पऱ्यो। र अब हामी जस्तो चाहिँ अलिकति अलिकति यो चाहिँ कस्तो भने रिसोर्सको कमी भएको ठाउँमा चाहिँ मान्छेहरूले सानो सानो आफ्नो चिजहरूमा माया गरेर बसेको हुन्छ, उनीहरूलाई चाहिँ प्रोपर कम्पेन्सेट पनि गर्नुपर्ने हुन्छ होइन। तपाईँ चाहिँ यहाँ बस्दाखेरि तपाईँलाई राज्य क्षतिपूर्ति त दिनैपर्छ तपाईँलाई, तपाईँ यहाँबाट जानुहोस् मात्रै भनेर त बिचरा जाने कहाँ होइन।
राज्यले नै उचित मुआब्जा क्षतिपूर्ति दिनु पर्यो।
त्यो हिसाबले पनि अलिकति सोचेर चाहिँ हामीले अलिकति चाहिँ पुसिङ फ्याक्टर गर्नुपर्छ जस्तो लाग्छ। र सरकारले त्यो लाइनमा गर्दै नगरेको होइन, मैले अघि भने कतिपय ठाउँमा हामीले रिलोकेटेको कामहरू गरेका छौँ, पोलिसीले त्यसलाई ड्राइभ गर्दै आएका छौँ होइन। र कतिपय ठाउँमा हामीले यो नदीको बहावलाई चाहिँ यति हुनुपर्छ है भनेर फोर्सफुल्ली पनि इम्प्लिमेन्ट गरेका छौँ होइन। मैले चाहिँ आदि खोलाको उद्घाटन दिन जान्छु। आदि खोलामा हामीले चाहिँ म गण्डकी प्रदेश सरकारमा चाहिँ प्रदेश सचिव पनि भएर बसेँ र त्यो अवस्थामा चाहिँ हामीले उहाँ 150 मिटरको बहाव क्षेत्र चाहिँ कम्फलाई चाहिँ फिक्स्ड गरेका थियौँ र त्योभन्दा तल हामी त्योभन्दा राइट अफ वे भनौँ अथवा यो खोलाको मिडदेखि दुवैतर्फ चाहिँ 75-75 मिटर गरेर चाहिँ 150 मिटरको चाहिँ नदीको चाहिँ बहाव क्षेत्र चाहिँ फिक्स्ड गरेर त्यसमा मात्रै हामीले चाहिँ तटबन्ध बनाएर चाहिँ लगेका थियौँ।
तपाईँ राइट अफ वे भन्नुहुन्छ नि त, खोलाको दुवैतिर।
त्यसले गर्दा खोलाले चाहिँ आफ्नो हिसाबले बढ्न पायो, त्योभन्दा बाहिर मात्रै तपाईँहरू बस्नुहोस् भनेर।
यहाँ सहरमा पनि जस्तो काठमाडौँको सुकुम्बासीलाई सरकारले हटाउँदा पनि प्रधानमन्त्रीले त त्यही दाबी गर्नुभयो, तर त्यही खोलाको जोखिमबाट बचाउनको लागि भनेर दाबी गर्नुभयो, त्यो सायद ठिकै रहेछ यो एङ्गलबाट हेर्दा।
होइन होइन होइन, सायद मात्रै होइन, त्यो अब त्यो उहाँहरूलाई कसरी गर्नु पर्थ्यो त्यो अर्को डिस्कसनको विषय होला। तर हाम्रा नदीहरू हामीले हेऱ्यौँ भने 30 वर्ष अगाडि, 20 वर्ष अगाडि र आजको दिनमा हेऱ्यौँ भने धेरै चाहिँ अतिक्रमणमा परेका छन्, खुम्चिएका छन् होइन।
खुम्चिएका छन्, अतिक्रमण परेका छन्,
हाम्रा नदीहरू चाहिँ अब क्यानल जस्ता भएका छन्, हामीले देखिरहेको छौँ, नहर जस्ता भएका छन्, सानो सानो कुला जस्ता भएका छन् होइन, त्यो हामीले देखिरहेछौँ।
नहर जस्तो भए।
त्यसले गर्दा उसले चाहिँ आफ्नो बहाव क्षेत्र पाएन भने त ऊ त बाहिर निक्लिनै खोज्छ, तोडफोड गर्नै खोज्छ होइन। त्यसले गर्दाखेरि मेरो विचारमा नदीहरूलाई चाहिँ आफ्नो पूर्ण बहाव दिनै पर्ने हुन्छ।
भनेको यस्तो पो रहेछ, नदीको प्राकृतिक स्वरूप पनि खुम्च्याइएको छ एउटा केस, अर्को नदीको स्वाभाविक क्षेत्रमा छ भने पनि त्योभन्दा ठुल्ठुला बाढीहरू पनि आउन थाले, दुइटै हुन सक्ने भयो।
आइरहेको छ, दुवैमा दुवै बढिरहेको छ।
त्यसो हुँदाखेरि अहिले चाहिँ मान्छेलाई क्रमशः कन्भिन्स गर्दै रिलोकेसन गर्ने। तर यसो गर्दाखेरि यो पनि हुन्छ, जस्तो ठुल्ठुला संरचना पुल भनौँ अथवा ठुल्ठुला आयोजनाहरू, सडकहरू बनाउँदाखेरि अहिले हामी जुन मापदण्डहरू निर्धारण गरेर बनाइरहेको छौँ योभन्दा अलिक ठुलो, अलिक निकै ठुलो, जस्तो भुइँचालोमा 8 रेक्टर स्केलसम्मको धान्न सक्ने भन्छन् नि, त्यस्तो केही मापदण्ड नै परिवर्तन गरेर अझै बलियो बनाउनु पर्ने
होइन होइन, गर्नै नसकिने होइन, मैले अघि पनि भने त्यो चाहिँ अब तपाईँको इकोनोमीसँगै जोडिन्छ कि तपाईँले कहाँसम्म जाने, तपाईँले कति
भने अहिलेको हाम्रो डिजाइन स्ट्यान्डर्ड चेन्ज गर्न सकिँदैन,
होइन नसकिने होइन, त्यो सकिन्छ।
होइन, फिजिबल छैन।
तपाईँले त्यो गर्दाखेरि तपाईँका चिजहरू चाहिँ कतिको फिजिबल हुन्छन् कि हुँदैन त्यो पार्टबाटै पनि हेर्नु। त्यसले गर्दा यो चाहिँ अप्टिमाइजेसन हो होइन, इकोनोमी र हाम्रो त्यसले गर्दा हुने क्षतिको बिचको अप्टिमाइजेसन नै हो तर अब त्यो भनेर फेरि मानवीय क्षतिलाई त त्यहाँ जोड्नु भएन। त्यसको लागि चाहिँ फेरि पूर्व सूचना प्रणालीको पनि विकास गर्दै जानु पऱ्यो। तर तपाईँले चाहिँ कुनै संरचना, अब म चाहिँ 1:1000 इयर्सको रिटर्न पिरियडको संरचना बनाउँछु भनेर चाहिँ खरबौँ रुपियाँ चाहिँ तपाईँले 500 इयर्सको रिटर्न पिरियडमा बनाउँदाखेरि अरबमा बन्ने कुरा खरबमा पुगाउँदाखेरि त त्यो त फिजिबल हुँदैन, होइन। त्यसले गर्दा काहीँ न काहीँ इकोनोमीसँग अप्टिमाइज गर्नुपर्छ, तर त्यसको बदलामा चाहिँ मानवीय क्षति चाहिँ हुनु भएन।
होइन, तर दुनियाँमा जे छ, दुनियाँमा जे चलेका छन् त्यसको एक लेभलको त हामी
होइन, हामीले एउटा प्र्याक्टिस चाहिँ अब इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारै हाम्रो प्र्याक्टिस अब जस्तो कतिपय डेभलप्ड कन्ट्रीहरूले त अब अलिकति मोर हायर लेभलमा पनि गरेर गएका छन्, तर हाम्रो क्षेत्रमा र हामीले चाहिँ एउटा इकोनोमीको हिसाबले यो यतिकोमा अप्टिमाइज गर्दाखेरि यो लेभलमा यो डिजाइन स्ट्यान्डर्डमा बनाउँदा हुन्छ भन्ने हिसाबले बनाएर हुन्छौँ। तर त्यसमा अहिले पछिल्लो चरणमा थपिएका केही जोखिमहरूलाई चाहिँ त्यसमा चाहिँ थप्नुपर्ने जस्तो म देख्छु कि।
देख्नुहुन्छ।
हजुर,
अब अर्को यहाँ आर्थिक कुरा नै आयो, मुलुकको अर्थतन्त्रसँग जोडिएको, हाम्रो आर्थिक क्षमतासँग जोडिएको कुरा पनि होला। अब विपदपछि सेना प्रहरी खटाउने, राजनीतिक दलका कार्यकर्तादेखि सारा परिचालित हुने, निजामतीदेखि जङ्गी प्रशासन सबै खट्ने एउटा त्यो कुरा त छँदैछ, देशी विदेशी सहयोगहरू आह्वान गर्ने, प्राप्त गर्ने। तर पूर्व तयारीमै बजेट छुट्याउनु पर्ने रहेछ नि त त्यसो भए त हुनुभन्दा अगाडि नै।
होइन, त्यसमा त मेरो विचारमा अब कुनै कन्फ्युजन छैन। अहिले चाहिँ स्थानीय तह होस् या प्रदेश सरकार होस् या चाहिँ सङ्घीय सरकार होस्, तिनीहरूले चाहिँ यो पूर्व तयारीको लागि चाहिँ हामीले केही बजेट छुट्याउनुपर्छ र त्यसमा चाहिँ काम गर्नुपर्छ भनेर मनन गरेका पनि छन्। पछिल्लो चरणमा चाहिँ ती बजेटहरू बढ्दै गएका पनि छन्, होइन। यसलाई चाहिँ फोकस्ड गरेर काम गरौँ भनेर। तर स्टिल कतिपय स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर्स मैले अघि पनि भने, त्यो चाहिँ एउटा सानो अर्गनाइजेसनमा मात्रै होइन कि होलिस्टिक म्यानरमा पनि कुनै घटना भयो भने कुन कुनले के के काम चाहिँ तत्काल एक्टिभेट गर्ने भन्ने कुराको अलिकति अझै चाहिँ होलिस्टिक अप्रोच चाहिँ हामी त्यो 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 बनाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा कता कता मिसिङ जस्तो कहिले
भनेको यसो सिधा जनताको भाषामा, सर्वसाधारणको भाषामा भन्दा विकास गर्न भनेर बजेट छुट्याउन चाहिँ सरकार तयार छ, त्यो भनेको पुल बनाउन, बाटो बनाउन अथवा कुनै पनि संरचना बनाउन, तर त्यो पूर्व तयारीको हकमा त्यहाँ गर्न हुने हो कि होइन, त्यसको सट्टा अर्को ठाउँमा गर्नुपर्ने हो कि अध्ययनकै कुरामा होला, त्यसमा खर्च गर्न चाहिँ सरकार अलिक कन्जुसी नै गर्छ।
होइन, कन्जुसी त के कहिलेकाहीँ चाहिँ अब यो यस्तो यस्तो सफ्टवेयर पार्टहरूमा गर्दाखेरि मिसयुज हुन्छ कि भन्ने पनि सोचाइ हुनसक्छ कतिपय अवस्थामा, होइन। तर के भने पछिल्लो चरणमा त्यस्ता चाहिँ सफ्टवेयर एक्टिभिटिजहरू अध्ययन, होइन, EIA, पूर्व सूचना प्रणालीहरूको विकास पूर्ण गर्नेमा चाहिँ अब पछिल्लो चरणमा त्यो हामीले बजेट अब मसँग फिगरै त अहिले भएन, तर त्यो बढ्दै बढ्दै गएको छ।
भनेको यो जलवैज्ञानिकहरूले, अरू विज्ञहरूले यस्तो विषयमा सुझाव चाहिँ दिइरहेका हुन्छन्,
होइन, हामीले त्यो त गरिरहेछौँ, कन्टिन्युस हामीले काम गरिरहेछौँ, होइन। विभिन्न फोरमहरू हामीले भनि पनि रहेछौँ। हामीले चाहिँ नीतिमा कहिलेकाहीँ कन्ट्रिब्युट गर्ने अवसर पाउँदाखेरि अथवा कन्ट्रिब्युट काम गर्दाखेरि पनि यो चिजहरूमा चाहिँ जोड दिनुपर्छ, यसमा यसरी बढाउनुपर्छ भन्छौँ। र गभर्मेन्टको तर्फबाट पनि मेरो विचारमा अब यसमा नगरौँ भन्ने छैन, त्यसमा बढाउनै भन्ने छ। तर मैले अघि नै भने त्यो चाहिँ कहिलेकाहीँ कोअर्डिनेटेड म्याटरबाट गर्नको लागि, जस्तो हजुरलाई मैले केही बजेट छुट्याएँ, मलाई केही बजेट छुट्याएँ, उहाँलाई, तर त्यो कोअर्डिनेटेड भएन भने चाहिँ फेरि त्यो बजेटले चाहिँ ठ्याक्कै रिजल्ट आउँदैन क्या।
काम गर्दैन।
तर त्यसलाई अलिकति कोअर्डिनेटेड रूपमा चाहिँ यो बजेट यसको लागि यहाँ, यसको लागि यहाँ, यसको लागि यहाँ, र यो कोअर्डिनेटेड भयो भने बल्ल फेरि रिस्क रिडक्सनमा काम गर्छ भन्ने कुरा काम गर्नुपर्छ जस्तो लाग्छ।
तर यसो पनि भन्छन् नि मान्छेहरू, यसो पनि भन्छन् नि कि जस्तो पोलिटिसियन, राजनीतिज्ञहरू, मन्त्री हुने त राजनीतिज्ञहरू नै हुन्, कर्मचारी त होइन।
हो हो,
उनीहरूले चाहिँ पुल बनेको पो जनताले देख्छ त, पुलको लागि गरेको अध्ययन त जनताले देख्दैन। त्यस कारणले त्यो अध्ययनमा गर्ने खर्च चाहिँ गर्न चाहँदैनन्, बाटोको पनि अध्ययनमा गर्ने खर्च चाहिँ गर्न चाहँदैनन्, डोजरमा गर्ने खर्च चाहिँ गर्न चाहन्छन्।
देख्दैन देख्दैन,
यस कारणले डोजरे विकास त्यो पनि टेक्निकली मिल्दै नमिल्ने ठाउँमा पनि जबरजस्ती गराउने काम, यस्तोले पनि जोखिम बढाउँछ भन्छन्। यो तपाईँको त आफ्नो सरकारी निकाय नै हो, अनुसन्धान निकाय हो।
होइन, जो होइन होइन होइन, मेरो एउटा अनुसन्धान निकाय भएको र यो चाहिँ पूर्व सूचनाको लागि चाहिँ यो निकाय स्थापना भएको हिसाबले हजुरले भनेको कुरालाई मैले चाहिँ 100% होइन यो चाहिँ छँदै छैन भनेर भन्यो भने त्यो 100% म फेरि रङ हुन्छु, होइन। यो चिजहरू भएका छन् र यसले जोखिम निम्ताएका छन्। अब यसलाई चाहिँ हामीले कम गर्दै जानको लागि पछिल्लो चरणमा अवेर पनि हामी भएका छौँ, कम पनि हुँदै गएको छ कतिपय चिजहरू। र यो जोखिमलाई न्यूनीकरण गर्नको लागि चाहिँ जनता, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको एउटा कोअर्डिनेटेड एप्रोचमा हामीले काम गर्नुपर्छ र यो यस्ता जोखिमहरूलाई चाहिँ कसरी कम गर्ने जाने भन्ने लाइनमै हामीले काम गर्नुपर्छ र त्यो पछिल्लो चरणमा हुँदै पनि गएको छ र यसलाई चाहिँ अझै घनीभूत रूपमा चाहिँ अगाडि बढाउनु पर्ने जस्तो मलाई लाग्छ।
अब यो जुन घटना भयो यसपालिको भोटेकोशीको बाढी र यसपछि जुन निम्तियो त्रासदी, यसका आधारमा हामीले यो पाठ चाहिँ सिक्यौँ भनेर सरकारी निकायको हिसाबले, तपाईँ जो एउटा जलवैज्ञानिकको हिसाबले हेर्नु भने के के पाठ हामीले सिक्यौँ, अब आगामी दिनमा त्यो त्यो गल्ती नदोहोरियोस् अथवा गर्नुपर्ने काम गर्न पाइयोस् भने के के पाठ सिकियो, सरकारले के सिक्यो?
पार्टिकुलरली चाहिँ अहिलेकै जोखिमको कुरा गर्दाखेरि एउटा चिज चाहिँ हामीले एकदम क्विकली स्टार्ट चाहिँ चाइना चिन सरकारसँग जुन हाम्रो अपस्ट्रिम कन्ट्री हो उसँग चाहिँ नेगोसिएट गरेर हामीले एउटा data sharing mechanism, information sharing mechanism चाहिँ तत्काल बनाउनु पर्ने देख्छु म, होइन, नम्बर 1।
नम्बर 1।
दोस्रो चाहिँ हामीले पूर्व सूचनाको लागि प्राप्त गर्ने जति पनि चाहिँ इन्स्ट्रुमेन्टका कुराहरू अथवा चाहिँ जति पनि संयन्त्रहरू छन् ती संयन्त्रहरूलाई चाहिँ अझ रोबस्ट बनाउनुपर्छ, होइन, आजको भन्दा रोबस्टनेसतिर जानुपर्छ ताकि अझै बलियो हुनुपर्छ।
अच्छा, हामी प्राविधिक रूपमा नै हामी अझै बढी बलियो हुनु पर्यो,
हिजोसम्म हामीले गरेका चिजलाई अझै रोबस्टनेसतिर जानुपर्छ, आधुनिकरण गर्नुपर्छ, मोडर्नाइजेसन गर्नुपर्छ, यसमा सरकारी लगानी गर्नु पर्यो, होइन।
यसमा सरकारको लगानी चाहियो।
त्यसदेखि बाहेक चाहिँ अर्को भनेको चाहिँ ह्युमन रिसोर्समा पनि हामीले खर्च गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ हामी कस्तो भइदिन्छौँ भने होइन टेक्नोलोजी डेभलपमेन्ट भइसक्यो अब ह्युमन रिसोर्सलाई अलिकति कम गरौँ भन्ने पनि हुन्छ, तर कतिपय अवस्थामा चाहिँ human resources is very very important, किनभने तपाईँले क्रिटिकल जजमेन्ट दिनुपर्ने हुन्छ, होइन। त्यहाँ चाहिँ अब इन्स्ट्रुमेन्टले त काम गरिरहेको हुन्छ नि, तपाईँले कहिलेकाहीँ इन्स्ट्रुमेन्टले माल फङ्सन गरिरहेको हुन्छ, त्यसले गर्दाखेरि ह्युमन रिसोर्सको क्यापेसिटी डेभलपमेन्ट र उहाँहरूको चाहिँ नलेजलाई चाहिँ म्याक्सिमम् युज गर्ने र गर्ने गरी चाहिँ
भनेको तपाईँहरूको सरकारी निकायहरूमा काम गर्ने मान्छेको क्षमता बढाउनु पर्यो, तालिम दिनु पर्यो कि नयाँ मान्छे हायर गर्नु पर्यो?
क्षमता बढाउनु पऱ्यो, तालिम पनि दिनु पऱ्यो, होइन, तालिम पनि दिनु पऱ्यो। र अर्को चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ कस्तो भने एउटा हाइली मोटिभेटेड अवस्थामा राख्नु पऱ्यो कि भनेको तपाईँलाई चिज गर्न त आउँछ, तपाईँ मोटिभेटेड हुनु भएन, होइन।
अच्छा अच्छा,
Why you have to motivate भन्दाखेरि चाहिँ गभर्मेन्टको तर्फबाट अथवा चाहिँ समाजको तर्फबाट अथवा जुन जुन स्टेक्सहरू छन् उनीहरूले चाहिँ त्यो पक्षलाई चाहिँ मोटिभेटेड गर्नुपर्छ। जस्तो फर इक्जाम्पल मैले भने हामीले चाहिँ सूचना गरिरहेछौँ, तैँले यो सूचना दिएर चाहिँ हामीलाई के भएर यहाँ मान्छे मरे भनिदिएपछि त्यो मान्छे डिमोटिभेटेड हुँदो रहेछ के, ब्लेम धेरै लाउँदा पनि डिमोटिभेटेड हुन्छ।
प्रोत्साहन हुनु पर्यो उसलाई।
प्रोत्साहन हुनु पऱ्यो क्या, हाम्रो निकायहरूले काम गरिरहेछन्, होइन,
भनेपछि एउटा चिनसँगको सूचना हाम्रो आदान प्रदान हुनु पर्यो, प्राविधिक काममा यन्त्र उपकरणमा लगानी बढाउनु पर्यो, मान्छेको क्षमता अभिवृद्धि गर्नु पर्यो र उसलाई काममा मोटिभेटेड पनि गर्नु पर्यो।
हुनु पऱ्यो, रहनु पऱ्यो, रोबस्टनेस थप्नु पऱ्यो, गर्नु पऱ्यो। र अर्को चाहिँ अब यो खालको जोखिमहरू चाहिँ अब एउटा देशमा सीमित रहेन, यो चाहिँ अब अलिकति इन्टरनेसनल, जस्तो अहिले हामी एलनिनोको कुरा पनि गरिरहेछौँ, होइन, यो चाहिँ अलिकति चाहिँ ब्रोडर पिक्चरमा हेर्नुपर्ने चिजहरू भएकोले गर्दाखेरि यो विभिन्न देशहरूको मल्टी देशहरूको पनि यसमा चाहिँ लगानी हुनुपऱ्यो र उहाँहरूले पनि यसलाई चाहिँ कोअर्डिनेटेड म्याटरबाट अब जस्तो आखिरी यो घटनामा त हामीले विदेशीहरू पनि गुमाउनु पऱ्यो नि, उहाँहरूको ज्यान पनि गुमाउनु पऱ्यो, आखिर यो त सबैको लागि चाहिँ एउटा विपद रहेछ नि त, भनेपछि सबैले चाहिँ यसमा चाहिँ हामीले कन्ट्रिब्युट गर्नुपर्छ भनेर चाहिँ सोच्नु पऱ्यो। र यसको रिस्कलाई चाहिँ कम गर्नको लागि अलिकति अघि हामीले कुरा गऱ्यौँ, धेरै कानुनी रूपमा पनि अलिकति इन्फोर्समेन्टहरू पनि कतिपय अवस्था रहनु पऱ्यो, जनताहरूलाई पनि अवेरनेस गराउनु पऱ्यो र जनताहरू आफै अवेर भएर चाहिँ ल म चाहिँ यो ठाउँमा यसरी बस्नु पर्दो रहेछ भन्ने कुरा भयो भने यस्ता रिस्कहरू चाहिँ घटाउँदै लान सकिन्छ जस्तो मलाई लाग्छ।
अच्छा, अब लास्टमा भनिदिनुहोस् न, अब यस्तै बाढी तपाईँ एउटा यही क्षेत्रको विज्ञ भएको नाताले फेरि पनि कुनै पनि क्षेत्रमा आउन सक्छन् अथवा अहिलेको भोटेकोशीमै अझै पानी जमेको छ त्यो पनि आउन सक्छ भन्ने के छ यसमा?
त्यो त सक्छ।
यो भोटेकोशीकै हकमा के छ, त्यसको सूचना छ?
होइन, भोटेकोशीको हकमा त हामीले चाहिँ पछिल्लो हाम्रो अध्ययनहरू गऱ्यौँ, हामीले सेटेलाइट म्याप पिक्चर्सहरू पनि ल्यायौँ, होइन, जापानिज सरकारबाट पनि हामीले सेटेलाइट म्याप पायौँ, कोरियन गभर्मेन्टको सर्टेन साइडमा पायौँ, होइन, चिनबाट पनि केही इन्फर्मेसन्सहरू पाएको छौँ, तर त्यो यति जोखिमयुक्त ठाउँ रहेछ कि उहाँहरूले पनि त्यो त्यही ठाउँको यही हो यसो हो भनेर चाहिँ भन्न सक्नुहुन्न, अलिकति ब्रोडर पिक्चरमै छ।
त्यसमा सिधै चिनसँग किन हामीले सोधेनौँ?
त्यो जोखिम सबै हेर्दाखेरि चाहिँ हामीले अब अहिले नै चाहिँ फेरि अर्को बाढी आउँछ भनेर चाहिँ त्यसरी आङ्कलन गरेका छैनौँ। तर अब फेरि कस्तो हुन्छ भने यो भवितव्यको कुरालाई चाहिँ तपाईँले 100%मा लान सक्नुहुन्न, आउँदै आउँदैन भनेर त मैले भन्न सक्दिनँ, होइन।
आउन पनि सक्छ।
तर सरसर्ती हेर्दाखेरि र हामीले अहिलेसम्म गरेको विश्लेषणको आधारमा चाहिँ यो इभेन्ट चाहिँ अब गएको जस्तो देखिन्छ। तर अब हामीले सचेत हुनुपर्ने, किनभने हामीसँग अहिले इन्स्ट्रुमेन्टेसनको ग्याप छ, अघि हजुरले भनेको डार्क अवस्थामा छौँ, इन्फर्मेसनको ग्याप हुँदाखेरि चाहिँ कुनै घटना चाहिँ घट्न सक्ने भएकोले गर्दाखेरि अझै पनि केही समय चाहिँ हाम्रो चाहिँ यो नदी तटीय स्थलमा खास गरी भोटेकोशी, त्रिशुली लगायतको नारायणीको नदीको तटमा बस्नेहरूलाई चाहिँ आफ्नो सुरक्षित स्थानमै बस्नु हुन र त्यो तटमा आएर चाहिँ कुनै पनि अनावश्यक क्रियाकलापहरू अथवा आवश्यकै भयो भने केही समयको लागि चाहिँ त्यसलाई रोक्नको हुनको लागि चाहिँ म यो हजुर मार्फत पनि अनुरोध गर्दछु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, यहाँले बोलाइदिनु भयो र आफ्नो कुरा राख्ने मौका पनि दिनुभयो। नेपाल सरकारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।